एकदम सिरियस भएर ह्याट्रिक ह्याट्रिक भनिरहनु पनि सुहाउँदैन, मिलेन। Whatever I am is because of Mohan Ghising. Bikram आदि राईको कुरा गर्नुभएको, उहाँको विषयमा के कुरा गर्नु? जिम्बा जहाँ छ त्यहाँ कन्ट्रोभर्सी हुन्छ।
तर
पश्चिम बङ्गालमा हेर्नुहोस्, अब 100% बीजेपीको सरकार बनाउँदैछ।
सोधेको हुन्छ।
On Air with RJ Sameer.
On air with RJ समीरको यो तेस्रो प्रकरणमा म हाम्रा दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। RJ Samir the story teller YouTube channel मार्फत यो पोडकास्टलाई तपाईँले विगतका केही महिनादेखि निरन्तर रूपमा त नभनौँ तरै पनि कालान्तर रूपमा भने हेर्दै सुन्दै आइरहनु भएको छ। हामीले विभिन्न क्षेत्रबाट यहाँ अतिथिहरूलाई निम्त्याउने गरिरहेका छौँ। उहाँको जीवन सङ्घर्ष, उहाँको ज्ञान अनि उहाँसँग जोडिएका केही विवादास्पद कुराहरूदेखि लिएर उहाँ सहिष्णुतालाई अँगाल्नुहुन्छ कि असहिष्णुतालाई अँगाल्नुहुन्छ भन्ने कुराहरू पनि पस्कँदै आइरहेका छौँ। यही क्रममा आज हामीले पहाडका एकजना यस्तो नेतालाई यहाँ निम्त्याएका छौँ जसलाई तपाईँले विशेष गरी सामाजिक सञ्जालमा यत्र तत्र देख्नुहुन्छ अनि सामाजिक कार्यहरूमा पनि देख्नुहुन्छ र हाल अहिले उहाँ दार्जिलिङका विधायक पनि हुनुहुन्छ। स्वागत गर्न चाहन्छु म हाम्रा अतिप्रिय दार्जिलिङ एमएलए श्री निरज जिम्बाज्यूलाई। मैले उहाँलाई दादा भनेर नै सम्बोधन गर्ने गरेको छु र आज पनि हजुरलाई स्वागत छ दादा।
Thank you so much, धेरै धेरै धन्यवाद।
अनि धेरै धेरै धन्यवाद दादालाई, तपाईँलाई पनि है।
स्योर।
हामीले विभिन्न पोडकास्टतिर देखिरहेका छौँ, विभिन्न कुराहरूमा तपाईँले आफ्नो विचारहरू व्यक्त गरिरहनु भएको हुन्छ होइन। पहिले त आज मलाई थाहा छ अब चुनाव नजिकै छ, चुनावको अघि कस्तो भनौँ न यो बिजी हुन्छ भन्ने कुराहरू हामी जान्दछौँ, तर पनि समय निकालेर आइदिनु भएको छ तपाईँ है। हाल चाहिँ अहिले कस्तो कुरामा व्यस्त हुनुहुन्छ चुनाव छोडेर?
अब राजनीति जीवनमा आफूले आफूलाई समर्पित गरेपछि 24 घन्टा नै राजनीतिक किरा भन्छ, त्यो दिमागमा मस्तिष्कमा कुदिरहेकै हुन्छ र जुनै पनि चिज गर्दा त्यहाँ म आफूलाई राजनीतिमा इन्भल्भ भएको त्यस्तो अब ठान्छु।
बसिरहन्छ।
र राजनीति छोडेर जेसुकै मैले गरौँ, सामाजिक होस् व्यक्तिगत होस्, त्यो राजनीति नै जोडिएको कुराहरू हो। र म अहिले हो त्यति सञ्चार माध्यमतिर नआए तापनि यही छ प्रक्रियाहरू छ, राजनीतिक प्रक्रियाहरूमा व्यस्त छु
व्यस्त हुनुहुन्छ। सुरु गरौँ, किनकि कस्तो प्रकारले भन्दाखेरि अब निरज जिम्बा भनेपछि हामीले कन्ट्रोभर्सीहरू पनि जोड्छौँ निरज जिम्बासँग होइन।
पुरै।
धेरै धेरै कन्ट्रोभर्सिसहरू छन्। आज केही कन्ट्रोभर्सिसहरूमा हामी प्रकाश हाल्छौँ। कति त अब कतिले त गलत कुराहरू पनि हालेका हुन्छन्, ती कुराहरू साँच्चै नै गलत थिए कि थिएनन् कि भन्ने कुराहरू। तर साँचो कुराबाट सुरु गर्छु। तपाईँको एकदमै प्रिय मित्र भन्न मिल्छ कि मिल्दैन, हाँस्नुहुन्छ नाम लिँदाखेरि मलाई थाहा छ, एसपी शर्माजी हुनुहुन्छ। एउटा समय थियो जब एसपी शर्माज्यूलाई हजुरले थप्पड हान्नेलाई चाहिँ 1 लाखसम्म म दिन्छु भनेर भन्नुभएको थियो। अनि त्यो अहिले सोच्दाखेरि मैले के भनेछु जस्तो अथवा के गरेछु जस्तो लाग्छ कि लाग्दैन कि वा ठिकै हो जस्तो लाग्छ?
त्यो अफर अहिले पनि भ्यालिडै छ, अफर भ्यालिड छ,
अफर भ्यालिड छ। अझ 50,000 थप्नु पनि भएको थियो, त्यो के को विषयमा थियो त्यो पनि भनिदिनुहोस्।
बोनस त्यो त्यति बेला थियो जब उहाँले जुन प्रकारले सबै पार्टीको अल पार्टीको म्यानिफेस्टोमा त्यो झन्डा थियो, त्यो च्यात्नु भएको थियो। कतिवटा थियो उहाँको, अब त्यस्तै छ उहाँको, तर ज्यादा चर्चा नगरौँ त्यो विषयमा। तर अहिले पनि अफर भ्यालिड छ and for very good reasons.
offer valid छ। Well ल, यो पनि अब सायद कन्ट्रोभर्सी हुन सक्छ सक्दैन थियो, हामीलाई थाहा छैन। तर this is a disclaimer to all the viewers out there कि हामीले यहाँ कन्ट्रोभर्सी गर्नुको लागि चाहिँ निरज जिम्बाज्यूलाई बोलाएको होइनौँ। तर
जिम्बा जहाँ छ त्यहाँ कन्ट्रोभर्सी हुन्छ।
वेल हामीले देखिरहेका छौँ विशेष गरी सामाजिक सञ्जाल मार्फत जिम्बाजीले, निरज दाले भनौँ है, सामाजिक कार्यतिर पनि अघि आइरहनु भएको हुन्छ। तर सामाजिक कार्य भनेपछि कसैलाई कुनै भनौँ न डोनेसन दान दिएपछि उर्दूमा भनिन्छ नेकी कर दरियामे डाल भनेर भनिन्छ। धर्मशास्त्र बाइबलले पनि भन्छ कि दाहिने हातले गरेको कुरा देब्रे हातलाई थाहा नपाओस् भन्ने होइन। तर हामीले जिम्बाज्यूले गरेको कुराहरू चाहिँ दाहिने हातले गर्दैछ भने पनि पहिला नै देब्रे हातलाई थाहा पाइसकेको हुन्छ भन्ने कुरा गरौँ कि सामाजिक सञ्जालमा तपाईँले ती कुरा हाल्नै पर्ने हुन्छ। अहिलेको यो युगको माग हो कि अथवा आफ्नै प्रचारको लागि गर्नु भइरहेको छ?
राजनीतिमा यो हुनुपर्दो रहेछ, पहिला त्यस्तो थिएन। तर अब अहिले केरा दिँदा पनि भिडियो खिच्ने, सरौ हाल्दा पनि भिडियो बनाउने, यो प्रतिस्पर्धा सुरु गर्ने म होइन, अरू थिए। किनभने कोभिडको टाइममा जब म नयाँ नयाँ विधायक भएको थिएँ, धेरै काम गरेँ। तर तपाईँले भने जस्तो while doing a good work, leave your cameras at home भन्थ्यो। त्यसको म 2019मा मैले बाई इलेक्सन जितेको, 21मा त्यसको रिपर्कसन भयो। के भयो भन्दामा 2021मा जिम्बाले केही काम गरेन। I did not use social media देखाउनुको लागि मैले कति काम गरेँ। हुन त त्यो अब by default I am a social worker, politics is social work हो, गर्नुपर्ने एउटा दायित्व हो। किनभने प्रथमचोटि जब म विधायक भएँ मे अफ 2019मा बाई इलेक्सनमा, त्यसको प्रथम स्यालेरी, तनखा भनिन्छ, त्यो मैले एउटा बिमारीको उपचार, बिमारी थियो एउटा स्टुडेन्ट दिल्लीमा, All India Institute of Medical साइन्सेसमा, उहाँको उपचारको निम्ति दिएँ।
19।
र यो महिनाको लास्ट स्यालेरी पनि मैले त्यसरी नै एउटा किडनी पेसेन्टलाई डोनेट गरेँ। अहिलेसम्म एउटा रेकर्ड हो मेरो कि मैले यति वर्ष, almost 7 years completion, yeah, I given it for charity purpose.
स्यालेरीलाई। तर यस्तो होइन कि तपाईँले भन्नुहुँदैछ काम देखेन भन्यो भने त्यो गर्नुपर्ने आवश्यकता थियो भन्ने कुराहरू होइन, तर एउटा विधायकले गर्ने काम त कसैलाई के सहयोग गर्नुभन्दा it's beyond that जस्तो लाग्दैन तपाईँलाई?
Absolutely. एउटा विधायकको काम हो विधान बनाउने, law maker. I am a law maker होइन। यसरी
तर we have seen कि तपाईँले ललाई तोडेको पनि हामी देखिरहेका छौँ,
कसरी?
Because हामीले रिसेन्ट टाइममा हामीले देखेका थियौँ, एउटा मुद्दा तपाईँलाई लागेको थियो, कसैलाई हातपात गरेको आरोप तपाईँमाथि आएको थियो अनि एफआइआर पनि तपाईँको अगेन्स्टमा भएको थियो। नो, त्यो एलिगेसन मात्र हो। Allegation.
That has to be proven in the court of law. Allegation त धेरै लाग्छ है। Until proven guilty, you are innocent, that is the presumption of law. अन्त त्यो अब ल ब्रेक गर्ने त होइन, I will not break the law, but I have bend the law. ल तोड्नु चाहिँ अपराध हो, ललाई बङ्गाउनु गुमाउनु अपराध होइन। त्यो त as a politician I have to do it.
You are still a student of law होइन? हामीले स्टिल भनौँ because कतिवटा कुरा शिक्षा भन्ने यस्तो कुरा हुन्छ जो पढेर कहिले पनि सिद्धिँदैन।
Yes, 100%,
अनि do you think कि तपाईँको यो ब्याकग्राउन्डले तपाईँलाई राजनीतिको जुन चाहिँ ट्रान्जिसन थियो अथवा जे पनि थियो भनौँ, त्यसमा कतिको हेल्प गर्यो जस्तो लाग्छ?
greatly, greatly, enormous contribution of my education as a student of law. किनभने my father always believed, मेरो बाबाले भन्नुहुन्थ्यो कि education is ornament. Otherwise मलाई पनि त्यस्तो खासै रुचि थिएन। I was an average student. I used to take examples of great leaders who were not qualified, त्यति नपढेको लिडरहरू, पढ्नु साह्रै अल्छी लाग्ने। तर अब my father insisted कि पोलिटिसियन गर्नु, लिडरसिप गर्नु, एडुकेसन मस्ट हो। र उहाँको कुरा सुनेर I pursued law. Otherwise I was pursuing something different. I was more, मलाई रुचि लिट्रेचरमा थियो, इङ्ग्लिस लिट्रेचरमा। So I wanted to be a student of literature. तर कहीँ मलाई लाग्यो कि because of my inborn skills in oratory, वाकपटुतामा, डिबेट्समा, so अन्त पोलिटिकल लिडर हुनुको लागि लको नलेज हुनु जरुरी थियो। So I pursued law and it has been a great help. सुनमा सुगन्ध जस्तो भयो र मेरो करियर ग्रोथ, पर्सनल ग्रोथमा पनि मेरो एडुकेसनले in the field of law greatly helped.
How lucky are you? तपाईँ कति लकी सोच्नुहुन्छ आफूलाई?
If you consider luck as labor under correct knowledge, त्यो पहिला पनि मैले भनेको, I am very lucky. I labor.
Because धेरैजनाले तपाईँलाई एक्सिडेन्टल एमएलए पनि भन्नुहुन्छ।
ठुल्ठुलो मान्छेलाई त्यस्तै भनिन्छ। मनमोहन सिंहको विषयमा पनि त्यही हो, accident. I was a politician since inception. I am a politician by birth, by default.
म भैटो पोलेको होइन। त्यो त जसलाई उनीहरूलाई ज्ञान छैन मेरो विषयमा, मेरो स्टुडेन्ट्स लाइफ, मेरो चाइल्डहुड डेज, my upbringing है, कुन प्रकारले मैले स्ट्रगल गरेँ यो मुकाम हासिल गर्नुको लागि, उनीहरूलाई त्यो थाहा नहुनेले एक्सिडेन्टल एमएलए हुन्छ। एक्सिडेन्ट त एकखेप हुन्छ त, दुईचोटि हुँदैन नि। अनि तिनचोटि गर्ने प्रयासमा छु।
तपाईँले भन्दै आइरहनु भएको छ कि म ह्याट्रिक गर्नेछु भनेर, कतिको विश्वस्त हुनुहुन्छ यो ह्याट्रिकमा?
एकदमै, एकदम। I am very confident.
Okay, हामी त एज अ यो भनौँ न हाउस भनौँ है, तपाईँलाई शुभकामना नै दिन सक्छौँ, अरू के नै दिन सक्छौँ र हजुरलाई है।
Thank you so much.
जुन चाहिँ अहिले तपाईँको विधानसभा क्षेत्र छ, जुन क्षेत्रभित्रमा एमएलएको जुन ल्याड जुन छ होइन, त्यसले कतिको काम गरे अथवा अझ गर्नु सक्थे कि भन्ने जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, 2019, 20, 21मा पाउनुपर्ने ल्याडको एक पैसा मैले पाइनँ।
3 years.
बङ्गाल सरकारले त्यसमा गुल्चे गर्यो, despite of my communication to the Chief Minister, to the DM and all the authorities, त्यो पैसा मैले पाउनै सकिनँ। 2021देखि 2026सम्म मैले जति मैले ल्याड पाउनु थियो 60 lakhs per annum, त्यो बढेर 70 लाख भयो। त्यसको फुल युटिलाइजेसन मेरो भयो। अहिले पनि इलेक्सन कोड अफ कन्डक्ट लाग्यो, तर मैले फुल ल्याडको प्रयोग गरेँ, सदुपयोग गरेँ। त्यसमा कम्युनिटी हल्स, सोलर लाइट्स है, बाटोहरू, पोनी रोड्सहरू, धेरै पानीको व्यवस्थाहरू, ड्रिङ्किङ वाटरहरू, सबै कुरो मैले गरेको छु र त्यसको पुरा सदुपयोग भएको छ।
But then as a MLA भइसकेपछि इभन तपाईँको जुन क्षेत्रको म्युनिसिपालिटी छ त्यसमा पनि तपाईँको एउटा के भन्ने एउटा उपस्थिति हुनुपर्ने कहिलेकाहीँ, अथवा तपाईँको क्षेत्रभित्रका पञ्चायत एरियातिर पनि होइन, त्यस्ता ठाउँतिर हजुर कहिले जानुभएको छ, पुग्नु भएको छ, उपस्थित हुनुभएको?
यस, जहाँ जहाँ मेरो रिक्वायरमेन्ट छ, but if the municipality is not call me, I can't go. म्युनिसिपालिटीको आफ्नै जुरिस्डिक्सन हुन्छ, उनीहरूको आफ्नै उयो छ।
हजुर।
तर जहाँ जहाँ मलाई इन्भिटेसन थियो, जहाँ जहाँ मेरो दरकार थियो, जहाँ जहाँ मैले रिप्रेजेन्टेसन पाएँ through municipality, through BDOs, directly through DM पनि मैले काम गरेको।
ओके, सो तपाईँले भन्दै हुनुहुन्छ काम गर्नुभएको छ, तर आरोप भन्ने तपाईँलाई लागिबस्छ जिम्बाले के गरेको छैन, विशेष गरी अपोजिसनले होइन। So who do you think is your opposition?
I am in the opposition.
होइन, who do you think is your opposition भनेको तपाईँको अपोजिसनमा चाहिँ को होला?
होइन, मेरो अपोजिसनमा त अब जो पोजिसनमा एमएलएको पोजिसनमा चाहिँ उनीहरू सबै अपोजिसनमै छ।
Even from your own party, अहिले पार्टी भन्दा पनि तपाईँले सिट लिनुभएको त बीजेपीबाट हो, तर तपाईँ जेएनएलएफका हुनुहुन्छ होइन, अनि तपाईँको जेएनएलएफ पार्टीबाट पनि अपोजिसनमा देख्नुहुन्छ कसै कसैलाई, because as per your saying कि जो एमएलए सिटमा छैन उनीहरू
होइन, त्यो opposition has a wider meaning. Opposition कुन सेन्समा? टेक्निकली अपोजिसन भनेपछि त अब म आफै एउटा अपोजिसनको एमएलए हो, तर अब विरोधाभास, विरोध गर्नेहरू त हुन्छ, पार्टी बाहिर पनि हुन्छ, पार्टीभित्र पनि हुन्छ।
एमएलए हो। हजुर।
तर अब कस्तो विरोध भन्दैमा अब प्रतिस्पर्धा कि रहरेहरू हुन्छ, रहर हुन्छ सबैलाई एमएलए। त्यस्तोमा त अब त्यो त हरेक पार्टीमा छ, एकअर्कालाई नमन पराउने, cut throat competition, cut throat competition त हुन्छै हुन्छ। र अब रहरेहरू धेरै छ, राधेहरू धेरै छन्।
Let's talk about GNLF, Gorkha Rashtriya Mukti Morcha होइन, अनि let's talk about the great supremo late Subhash Ghising होइन। अनि जुन आन्दोलन भएको थियो 86-88को कुराकानी गरौँ, त्यति बेला त I was just born त्यतिखेर होइन, मलाई त्यति थाहा छैन, तर मेरो ड्याड, मेरो आमाहरूले अनि मेरो गाउँकोहरूले र हिस्ट्री पढ्दा पनि हामीले धेरै कुराहरू देखेका छौँ। त्यहाँदेखि अहिलेसम्म आइपुग्दाखेरि जेएनएलएफ एउटा सशक्त पार्टी, अनि जेएनएलएफले गरेको कामहरू चाहे राम्रो होस् नराम्रो होस् हामी भन्दैनौँ, तर जनताले देखेका छन् होइन। तर अहिले जुन चाहिँ यो रिसेन्ट टाइममा चाहिँ जेएनएलएफ अलिकति सुस्त भएर गएको अथवा it's just a party and there is no जनताको म्यान्डेट छैन भन्ने कुराहरू पनि भन्नुभएको छ। यसबारे के भन्नुहुन्छ? Do you think GNLF still is a hardcore, मतलब strong party in the hills?
Yes, of course, GNLF is a party to reckon with. GNLF party हो हाम्रो। अब सत्तामा हामी छैनौँ, सत्तामा नभएको कारणले गर्दा अब धेरै कुरोमा हामी पछाडिएको छौँ। 2007देखि यता अब हामी सत्ताहीन छौँ, यसै कारण अलिकति पब्लिक डोमेनतिर पब्लिक प्रेजेन्सहरू हाम्रो कमी कमजोरी होला।
सो पिपल चाहिँ कहाँ छ त? Because हिल्समा हो भने बाहिरबाट मान्छे आएका त होइनन्, हाम्रै मान्छेहरू हो। जब तपाईँहरू सत्तामा हुनुहुन्थ्यो त्यही मान्छेहरू थिए, पार्टी चेन्ज भयो, I mean सत्ता चेन्ज भयो, अनि भनेपछि ती जनताहरू अर्को पार्टीमा गयो भनेपछि त त्यही जनतामा अर्को जग्गा गएपछि आफूसँग जनता छ भनेर कसरी भन्न सक्नु?
यस, अफकोर्स होइन छ, हामीसँग मुद्दा छ, मुद्दासँग जनता छ।
What is that मुद्दा?
अब मुद्दा भनेको अब पहाडको मुद्दा बोक्ने पार्टी नै हामी देख्छौँ, अरूकोमा स्पेसिफिक मुद्दा छ।
And what is that मुद्दा भन्न खोजेको?
मुद्दा अब पर्मानेन्ट पोलिटिकल सोल्युसनको लागि आज को काम गरिरहेको छ? हामी काम गरिरहेको छौँ।
सो what is PPS त्यसो भए भन्नै पर्दा?
अब तपाईँले त्यो पिपिएस के हो, अब सबैले सोध्छ पिपिएस के हो, गोर्खाको सपना पिपिएस हो, our aspirations, ultimate aspirations,
Separate state कि?
of course, undeniable, unquestionable.
Do you think that यो पार्टी अथवा तपाईँ जुन पार्टीबाट अहिले विधायक हुनुहुन्छ त्यसले त्यो सपनाहरू पुरा गर्छ अथवा त्यो सपना पुरा गर्ने मार्गतिर हिँड्दैछ जस्तो लाग्छ कि लाग्दैन?
जो गर्छ उनीहरूले आश्वासन रिटर्नमा देख्छ, ब्ल्याक एन्ड व्हाइटमा छ उनीहरूको घोषणापत्रमा थियो।
But then we have given so many MPs हिस्ट्रीदेखि हेऱ्यो भने होइन, अनि अहिले पनि if I am not wrong अहिले पनि हामीले विशेष गरी इभन कालिम्पोङमा पनि खरसाङमा पनि होइन बीजेपीकै एमएलए थिए। I am not talking about BP Bajgain, अहिले हाल त उहाँ तृणमूलमा हुनुहुन्छ होइन, तर उहाँले पनि बीजेपीबाट नै उहाँ एमएलए बन्नुभयो।
कालिम्पोङबाट होइन, कालिम्पोङबाट
कालिम्पोङबाट त त्यही एउटा छोडेर चाहिँ जम्मै मैले अहिले कुराकानी गर्नु पर्दाखेरि तपाईँको मतिगढा नक्सलबाडीबाट पनि बीजेपी होइन, उस्तै गरी सिलगढीबाट शङ्कर घोषज्यू बीजेपीबाटै, फाँसीदेवाबाट पनि दुर्गा मुर्मुज्यू बीजेपी district हजुर होइन।
दार्जिलिङ डिस्ट्रिक्टको कुरा गर्नुभएको। Yes, of course.
हामीले एमएलए पनि दिइरहेका छौँ, एमपिस पनि दिइरहेका छौँ, तर पनि why is this delay भन्ने कुरा गरेको नि।
The delay is because it's a serious issue, it's a chronic issue, एउटा कम्प्लिकेटेड इस्यु पनि हो है। जियो पोलिटिक्सले गर्दा अब सन्धि चुक्ति भूभागहरू छ, यसको पोलिटिकल कम्प्लिकेसन्सहरू धेरै छ। हामीले सच्याएर ल्याएको हो, तर अब हाम्रो मान्छेले अलिकति बुझिदिएन है। एउटा कन्स्टिट्युसनल, लेजिस्लेटिभ, प्रोसिड्युरल डिफिकल्टिजहरू यसमा छ, त्यो जेन्युनली एक्सेप्ट गर्नुपर्छ हामीले। तर अब यो सच्याउँदै ल्याउँदा पनि यो भएन, तर अल्टिमेटली रोपेको चिज उम्रिन्छ भन्छ र हामी आशा गर्छौँ।
बट then त्यही हो, रोपेको चिजलाई अब रोप्ने बित्तिकै उम्रने होइन, जलमल गर्नु पर्यो, गोड्नु पर्यो होइन, त्यो जलमल र गोड्ने कामहरू भइरहेको छ कि छैन?
भइरहेको छ, समय समयमा भएको छ, भइरहनु पर्छ।
सो तपाईँलाई हामीले हेरिरहेका छौँ सञ्जालतिर अनि तपाईँका इन्टरभ्युजहरू होइन, खिर पाक्दैछ भनेको बहुत भइसकेको छ है, अनि त्यो खिर कतिसम्म पाकिसकेको छ अथवा डरिसकेको छ अथवा के छ?
मान्छेहरूले भन्छ डढ्यो अरे, बासी भयो अरे, के भन्छ, पाक्दै थियो र डढ्यो, पाक्दै थियो र त्यो डढ्यो है। एउटा नेरेटिभ क्रिएट गरेको छौँ, खिर भन्ने, विष छैन अमृत हो, विष छैन अमृत हो। र त्यो खिरको नेरेटिभ अहिले पनि चलाइरहेको छौँ, चलिरहन्छ र गोर्खा बाँचिन्जेल, किनभने हो प्रत्यक्षदर्शी मै नै हो। जुन प्रकारले हामीले पार्टिसिपेट गऱ्यौँ दिल्लीमा टक्समा है, जुन प्रकारले काम गरिरहेको छ, मोडस अपरेन्डी छ दिल्ली सरकारको। यति हो कि टक्स गर्दा मात्रै, ट्राइपार्टिट मिटिङ्स हुँदा मात्रै हाम्रो काम भइरहेको छ भन्ने होइन।
होइन, ओके
आज इन्टरलोकुटर छ, ग्राउन्डमा छ, केही सोचिरहेको छ दिल्लीले र खिर पाकेकै हो, अब पस्किनु बाँकी छ।
ओके। सो हामी त यति नै भन्न सक्छौँ अहिले, फिङ्गर्स क्रस्ड भन्न मात्र सक्छौँ अहिले, तर पनि हाम्रा विधायकज्यूले भन्नुभएका कुराहरू हाम्रा दर्शकहरूले सुनिरहनु भएको छ, विभिन्न मञ्चमा तपाईँका कुराहरू हामीले सुनिरहेका हुन्छौँ। कुराकानी गर्छु फेरि घुमेर म जेएनएलएफ पार्टीकै कुरा गर्छु होइन। जेएनएलएफ पार्टी एक समय अब तपाईँको लागि हो भने अहिले पनि सशक्त पार्टी भन्दै हुनुहुन्छ, तर म अहिलेको लागि चाहिँ एक समयको एकदमै सशक्त पार्टी होइन, जब सुभाष घिसिङज्यूको समय थियो त्यो
हो, त्यो थियो, त्यो एरा हो, सुभाष घिसिङ साहबको एउटा एरा थियो, जस्तो कङ्ग्रेसको एउटा एरा थियो, इन्दिरा, राजीव, नेहरू, अहिले सोनियासम्म आयो, राहुल गान्धीको टाइममा अलिकति उयो हो छौँ, हाम्रो प्रेजेन्स छ, किनभने हामीले इतिहास बनाएको पार्टी हो। जति पनि आज पोलिटिकल फाउन्डेसन
इनफ्याक्ट कङ्ग्रेसलाई त तपाईँको पार्टीले सघाएको पनि हो, एमपीसम्म तपाईँहरूले दिनुभएको हो होइन।
एकदम त्यति बेला कङ्ग्रेसै थियो, नेसनल मेन स्ट्रिममा एउटा कङ्ग्रेस सशक्त पार्टी।
कङ्ग्रेस। हामी खुल्लरज्यूको कुरा गरौँ, उहाँलाई सायद दुईचोटि, हजुर दुईचोटि, हजुर।
इन्द्रजित खुल्लरज्यू दुईचोटि एमपी हुनुभयो।
त्यसपछि दावा नर्बुला सरलाई पनि एकदमै।
उहाँलाई पनि अनकन्डिसनल सपोर्ट गरेको र त्यो सपोर्टको हामीले राम्रै चिज भयो। त्यति बेला अब छैटौँ अनुसूचीको अकर्ड जस्तो भएको।
अनि जस्तै पार्टी हेर्छौँ भने पार्टीभित्र तपाईँले भन्दै हुनुहुन्थ्यो पार्टीभित्र पनि कतिवटा कुराहरू हुन्छन् भन्ने कुराहरू हामीले देख्यौँ। पहिलेका समयमा जब सिके प्रधानज्यूको समय कुराकानी गरौँ अनि उहाँ पछि नै डिके प्रधानज्यूहरूले एउटा छुट्टै जेएनएलएफ सी भनेर छुट्टिनु भएको।
खोलेको थियो।
अहिले पनि विशेष गरी जेएनएलएफको सन्दर्भमा, किनकि कतिजना कन्फ्युज हुनुहुन्छ होला, कस्तो हुन्छ भन्दाखेरि मैले हाम्रो निरजजीसँग तपाईँको पार्टी भन्दाखेरि कतिजनाले बीजेपी पनि सोचिहाल्छन्, कतिजनाले होइन, त्यो दोधार छ अहिले पनि।
एक्ज्याक्टली।
त्यो कारणले गर्दा मैले बारम्बार जेएनएलएफ भनेर लिइरहेको छु। अहिले पनि हाम्रो लामाज्यू हुनुहुन्छ होइन, उहाँहरूले सुभाषवाद होइन भनेर सुरु गर्नुभएको छ। अनि यो बारे तपाईँ के भन्नुहुन्छ, अथवा यो स्प्लिट किन भयो, यो कतिजनाले भन्छ कि जिम्बाले गर्दा पनि हो भन्ने कुराहरू पनि गर्छन्, के किन भयो जस्तो लाग्छ?
अब त्यो त उहाँलाई सोध्नुपर्छ। जिम्बाले गर्दा अब स्प्लिट हुने त कुरै आउँदैन। म त जोड्ने मान्छे, तोड्ने होइन। सबैलाई जोडेर हिँड्ने मान्छे, बाँधेर हिँड्ने मान्छे। सुभाष इजम, सुभाषवाद भनेर कोही सुभाषवाद हुँदैन। सुभाष घिसिङज्यू जब हुनुहुन्थ्यो,
So did you even try to connect with them भन्नाले Bhanu लामाज्यूहरू?
we did एकदमै पुरै इनिसियल स्टेजेसमा मिस्टर भानु लामासँग धेरैचोटि हाम्रो उयो हुन्थ्यो, इन्टरेक्सनहरू भएको, हाम्रो अध्यक्षलाई भेट्नु भएको, मैले नै त्यो मिटिङ फेसिलिटेट गरेको। तर अब के कसैको मिल्दैन, कतिवटा कुरा सबै मिल्दैन, उहाँको पनि केही मिलेन होला।
एउटा प्रश्न अब तपाईँलाई गर्न चाहन्छु, अध्यक्षज्यूको कुराकानी गर्नुभयो। रिसेन्टली मैले विक्रमादि राईज्यूको पनि अन्तर्वार्ता लिएको थिएँ अनि मैले उहाँलाई एउटा क्वेसन राखेँ कि जस्तै पहाडमा सुभाष घिसिङ एउटा छोटो नाम, एउटा कतिजनाले भन्छन् अहिलेसम्म कि नेता भनेपछि सुभाष घिसिङ मात्र भन्ने पनि भन्ने कुरा गर्ने गर्छन् होइन। जेएनएलएफलाई यस्तो एउटा व्यक्तित्वले सम्हालेको मान्छे अहिले आएर मन घिसिङज्यू हुनुहुन्छ होइन। अनि त्यो राजावादमा जब हुन्थ्यो कि राजाको छोरा पनि राजै बन्नुपर्ने भन्ने एउटा स्थिति थियो भन्ने कुराहरू गरिरहेको थियो र उहाँले आफ्नै प्रकारले उत्तर दिनुभएको थियो। अनि मैले उहाँलाई सोद्धाखेरि do you consider Mister Man Ghising as a leader or a political एउटा के भन्ने एउटा पोलिटिकल विभूतिको रूपमा अथवा एउटा पोलिटिकल बिङको रूपमा लिन सक्नुहुन्छ भन्दा उहाँले मलाई भनिरहनु भएको थियो कि इमोसनल भएर राजनीति गर्नुहुन्न होइन। अनि सुभाष घिसिङ चाहिँ आगो थियो, मन घिसिङ चाहिँ अहिले के भन्छ त्यो खरानी पनि होइन भन्ने कुराकानी गरिरहनु भएको थियो। उहाँकोलाई जवाब दिनु पर्दाखेरि र मेरो क्वेसन त यही भइहाल्यो अब तपाईँलाई है, के भन्न चाहनुहुन्छ?
होइन, अब विक्रम आदि राईको कुरा गर्नुभएको, उहाँको विषयमा के कुरा गर्नु, उहाँ एउटा करियर क्रिटिक हो। His whole career is to criticize somebody. तर अब क्रिटिकहरू पनि जरुरी छ। सुभाष घिसिङको छोरा मोहन घिसिङ जो मेरो पार्टी अध्यक्ष हो, whatever I am is because of Mohan Ghising. आज म जे पनि छु मोहन घिसिङको बदौलत छु, किनभने उहाँले जुन स्पेस मलाई दिनुभयो, स्वतन्त्रता दिनुभयो पार्टीमा, त्यसको सदुपयोग गरेर आज म यहाँ पुगेँ। कहिले पनि रोक्नु भएन, कहिले पनि टोक्नु भएन। And I see in him Mister Subhash Ghising. म उहाँमा सुभाष घिसिङ देख्छु, उहाँको छवि देख्छु। प्रथमचोटि मै नै हो उहाँलाई पब्लिक डोमेनतिर, पब्लिक स्पिचेसतिर भन्ने कि उनी सुभाष घिसिङको डिएनए, उनी सुभाष घिसिङको खुन हो। तर उहाँसँग काम गर्दै जाँदा मलाई अनुभूति भयो कि उहाँ केवल सुभाष घिसिङको खुन होइन, सुभाष घिसिङको गुण पनि उहाँकोमा छ। अब विक्रम आदि राईले कुन यार्डस्टिकले, कुन मापदण्डले आज मोहन घिसिङलाई हेर्नु हुँदैछ, I don't know. उहाँको लिडर अघि कुरा गर्नु नि, जसको नाममा मैले
1 लाख रुपियाँ राख्नु भएको थियो हजुर।
1 लाख रुपियाँ उहाँ दुईजनालाई मैले माला लगाइदिएको थियो, कुकुर तिहारको माला क्या, सानो सानो बढेको।
र अब उहाँको चोइस अफ लिडर विक्रम आदिको, पहिला एसपी शर्मा उहाँको लिडर, त्योपछि गएर अजय एडवर्ड्स उहाँको लिडर, अहिले अब आफै आफै लिडर भइरहेको छ। र त्यति सिरियसली लिनु हुँदैन कि विक्रम आदिले कसलाई आगो भन्छ, कसलाई खरानी भन्छ, कसलाई बुब्रो भन्छ। समयले बताउँछ सुभाष घिसिङको छोरा मोहन घिसिङ चाहिँ के हो र कुन क्षमता र कुन दक्षता छ उहाँमा। Time will tell and very soon. यसरी असेसमेन्ट गर्नु, यसरी क्रिटिसाइज गर्नु त्यो सुहाउँदैन। तर मैले भने नि उहाँहरूको अब त्यही हो प्रवृत्ति, त्यही छ, नेचर त्यही हो।
2007मा भनौँ न सम्म चाहिँ जुन चाहिँ एउटा सत्तामा तपाईँहरू अथवा जेएनएलएफ पार्टी हुनुहुन्थ्यो होइन, अनि त्यसपछि हामीले गोजा मोमोलाई देख्यौँ, गोजा मोमो दुई फ्याक भयो, अनि गुट आयो जब त्यहाँ पनि, अनि त्यसपछि अहिले त प्रजातान्त्रिक मोर्चामा अनितज्यूको कमानमा चाहिँ भनौँ न त्यो पार्टी, अनि अहिले सत्तारूढ पार्टीहरू गठबन्धनको रूपमा भनौँ अथवा एउटा सपोर्ट जुन स्टेट गभर्मेन्टलाई दिएर उहाँहरूले चलाइरहनु भएको छ।
एक्ज्याक्टली। मोर्चा भयो,
हामीले सधैँ देखेका छौँ कि कुनै कुरा स्थायी भन्ने हुँदैन, पर्मानेन्ट भन्ने कुनै कुरा छैन होइन, नथिङ is permanent, न ताली न गाली न आलोचना न होइन न भनौँ न केही पनि permanent छैन।
नथिङ, विवेचना, what ever,
तर त्यो पर्मानेन्ट छैन भन्दा भन्दै पनि in coming future it may be the next 5 years, 6 years, 7 years, whatever it is, जेएनएलएफलाई सत्तामा हुन्छ जस्तो लाग्छ, देख्नुहुन्छ कि देख्नुहुन्न?
एकदम प्रबल सम्भावना छ,
बट then history says कि यस्तो एकदमै कमै हुन्छ। हामीले सिक्किमकै कुराकानी गरौँ होइन, सिक्किममा पनि, सिक्किमको बारेमा त म अहिले तपाईँ कहाँ आउँछु नै, तर सिक्किममा पनि हामीले देख्यौँ कङ्ग्रेस, त्यसपछि एसडिएफको त्यत्रो लामो समय थियो, अनि एसडिएफ स्टिल ट्राइङ हार्ड, तर पनि त्यो भइरहेको छैन। अनि अब त्यो गड नोज अनि the Janata knows कि त्यो कहिले हुन्छ भन्ने कुराहरू। अनि अन्य स्टेटतिर पनि हामीले देखिरहेका छौँ, हाम्रै ठाउँमा पनि देखिरहेका छौँ, वामफ्रन्ट एउटा सशक्त एउटा दल होइन, यत्रो वर्ष 22 कति वर्ष गरेपछि त्यसपछि एटिएमसी अल इन्डिया तृणमूल कङ्ग्रेसले उनीहरूलाई सत्ताच्युत गर्न सफल बनेको थियो, अनि अहिले बीजेपीले त्यो प्रयास गरिरहेको छ है।
हो,
अनि के लाग्छ तपाईँलाई यस्तो हिस्ट्री र यो खालके एउटा प्याटर्न हेर्दाखेरि साँच्चै नै आउँछ होला?
एकदमै आउँछ।
अन what grounds किन चाहिँ देख्दै हुनुहुन्छ?
ग्राउन्ड्स धेरै छ, किनभने हामी हाम्रो अध्यक्षले भनेको जस्तो हामी सत्ता परिवर्तनमा होइन, व्यवस्था परिवर्तनमा हाम्रो जोड छ, हाम्रो फोकस छ। र आज पनि मुद्दा बोकेको पार्टी केवल जीएनएलएफ मात्र हो। त्यसको आधारहरू छ, त्यसको बुनियादहरू छ र जनताले अहिले पनि हामीलाई उनीहरूसँग एसोसिएट गर्छ। यो पहाडमा पोलिटिकल कन्सियसनेस ल्याउने होइन, पोलिटिक्स यो पहाडलाई सिकाउने, आफ्नो माटो, जाति, राष्ट्रिय चिनारीको लागि लड्नु बनाउने है, यो सबै जीएनएलएफकै then हो। र जीएनएलएफमा त्यो छ, एउटा एनर्जी छ, एउटा आशीर्वाद छ, एउटा हिस्ट्री बोकेको पार्टी हो, party with responsibility, party with credibility र क्रेडिबल फोर्स हो हामी। र अरूको इक्जाम्पल संज्ञानहरू लिनु मिल्दैन। I just don't want to go into what other parties history is. र हाम्रो पार्टीले हिस्ट्री पनि बनाएको र फ्युचरमा यसले फ्युचरमा राम्रो चिजहरू गर्छ र I am very hopeful. अहिले हामीले त्यो देखाएको छैनौँ, त्यो देखाउने मौका आएको छैन।
तर can we call GNLF still a party? Because जुन चाहिँ हामीले पञ्जीकरणको कुराहरू गऱ्यौँ,
यस, अफकोर्स पञ्जीकरण हुनैपर्छ भन्ने काहीँ पनि छैन।
Then how you हुन्छ नि, कसरी चाहिँ तपाईँले सत्तामा आउनु सोच्नुहुन्छ जब पञ्जीकरण?
होइन, हामी सत्तामा आउने कुरै गरेको छैनौँ नि। हामी सत्ताको लागि मैले भने त व्यवस्था परिवर्तन गर्नुपर्छ, पहाडले सही कुरो पाउनुपर्छ, पहाडले आफ्नो हक र अधिकार पाउनुपर्छ। त्यो पछि मात्र जब जीएनएलएफले आन्दोलन गर्यो, आन्दोलन पिरियडमा हामी रेजिस्टर्ड थिएनौँ, हाम्रो रेजिस्ट्रेसन त बादमा भएको। जब सुभाष घिसिङ साहबले आन्दोलन गरेर दार्जिलिङ गोर्खा हिल काउन्सिल ल्याउनु भयो, त्यो पछि मात्र हाम्रो पार्टी पुञ्जीकृत भयो, रेजिस्टर्ड भयो। अहिले पनि रेजिस्ट्रेसनको कुनै ठुलो कुरो होइन। Any time we will get back our registration. हामी डिलिस्ट खालि भएको होइन, डिलिस्टिङ खालि भएको हो, त्यो लिस्टेड हुन्छ। त्यसमा अब एक दुईवटा औपचारिकताहरू छ। होम मिनिस्ट्रीको
तपाईँले त लेटर पनि लेख्नु भएको हो।
यहाँ इलेक्सन कमिसनसँग हाम्रो कन्सटेन्ट कम्युनिकेसन छ। We are planning to move the court also. र यसको धेरै प्रेसिडेन्टहरू छ जहाँ चाहिँ कोर्टमा गएर आफ्नो रेजिस्ट्रेसन भएको छ। र त्यति हामी सिरियस, पार्टीभन्दा जाति ठुलो, आपाले सिकाउनु भएकै, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माथि। पार्टी त सेकेन्डरी हो नि, एउटा चाहिन्छ, पार्टी चाहिन्छ, तर हामी त यहाँनिर सत्तामा उयो गर्नु त्यो सबै हामी त्यो छैन। हामी लागि परेको छ, दिल्लीलाई झकझकाउँदैछौँ, दिल्लीलाई बताउँदैछौँ।
भोलिको दिनमा तपाईँको पार्टीले अथवा त्यो एउटा निर्णय गर्यो कि बीजेपीसँग हाम्रो कुराहरू केही मिलेन, कसो भएन भने, सो if हामीले इफको कुरा गरिरहेका छौँ होइन, तपाईँले टिकट नलिने अथवा अब त्यो टिकट हुन्छ हुँदैन भन्ने कुरा पनि कमिङ डेजले बताइहाल्छ होइन, तर पनि तपाईँले एमएलए पदलाई छोड्नुपर्छ भन्ने कुराहरू भयो भने त्यति बेला के गर्नुहुन्छ?
यस बताउँछ। अफकोर्स पार्टीले जे निर्णय लिन्छ, म त पार्टीको एउटा होनार कार्यकर्ता हो। मेरो पार्टी लागिरहेको छ सत्ता व्यवस्था परिवर्तनमा, अब म चाहिँ फेरि एकदम सिरियस भएर ह्याट्रिक ह्याट्रिक भनिरहनु सुहाउँदैन, मिलेन। Ultimately whatever my party decides, the central committee.
So hat-trick त भयो लु, खुदा न खास्ता भन्छौँ नि हामीले होइन, खुदा न खास्ता हजुरले ह्याट्रिक पनि गर्नुभयो अनि थर्ड टेनरमा पनि तपाईँ आउनुभयो अरे होइन, what after that? त्यसपछि निरज जिम्बाको पोलिटिकल ग्राफ कतातिर बढ्छ?
होइन, अब जित्नु इटसेल्फ एउटा ग्राफ बढ्नु हो, जित्नु एउटा इटसेल्फ एउटा पोलिटिकल ग्राफ गर्नुभयो, तर अब धेरै कुरा गर्नु छ, एउटा एक्सेस भयो नि त।
सो धेरै कुरा गर्नु छ भन्नाले कस्ता कुराहरू?
जुन कुरा हामीले पर्स्यु गरिरहेको छ हाम्रो मुद्दाको लागि, दार्जिलिङ पहाडमा एउटा यस्तो व्यवस्था आउनुपर्छ, बङ्गालदेखि अलग्गै छुट्टै स्वायत्त भनौँ न, अब एउटा इन्डिपेन्डेन्स फ्रम बेङ्गल, त्यो कुरोहरूमा हामी लागि परेको छौँ। वार्ता चलिरहेको छ, इन्टरलोकुटर आइरहेको छ, केही न केही नयाँ हुन्छ भन्ने एउटा हाबिन्जहरू
इन्टरलोकुटर बारे पनि कतिजनाले त यसलाई प्रोनाउन्स नै गलत गरिरहनु भएको थियो होइन, अनि यो बारे पनि हामी धेरै म यसमा विस्तृत रूपमा जान चाहदिनँ किनकि हाम्रो आजको विषय पनि अलिकति छुट्टै राख्न मैले प्रयास गरिरहेको छु है।
गर्छ।
कतिजनाले भने कि यो एउटा अफवाह हो, यो के हो, चिठी के पत्रको कुराकानी गर्नु पर्यो है। आज स्पष्ट रूपमा तपाईँले है भन्छ नि त्यो नढाँटिकन भन्ने जस्तो राख्नु पर्दाखेरि कसरी राख्नु?
म कहिले ढाँट्दिनँ, म कहिले ढाँट्दिनँ। राजनीतिमा नढाँट्ने भन्ने त म एकजना हो, अरू पनि छ। नढाँटिराखेको कुरो, इन्टरलोकुटर आयो, इन्टरलोकुटरले काम गरिरहेको छ, इन्टरलोकुटरको भेटघाट भइरहेको छ, हिजो मात्र खरसाङमा हुनुहुन्थ्यो, यो भइरहेको छ।
अनि त्यो जुन चाहिँ नढाँट्ने भन्ने कुरा गर्नुभयो तपाईँले होइन, तर 24 भित्रमा हुन्छ अनि यो भित्रमा हुन्छ भनेर तपाईँले भनिरहनु भएको थियो त, अनि त्यो जब पार हुँदा अनि त्यो ढाँटेकै कुरा भएन त।
होइन, त्यो त अब भन्नु त पायो नि त, होइन, ढाँटेको होइन, हुँदैन भन्नु त हुँदैन।
तर हुन्छ भन्नु र भन्थ्यो नि एउटा कविता पनि हामीले आमा त्यो कहिले आउँछ अरे भनेर हामीले पढेका थियौँ नि होइन, सायद त्यो कुन कविता मैले अहिले ठ्याक्कै चाहिँ भुल्यो होइन, आउँछ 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 भनेर भन्नु अनि ढाँट्नु, आश्वासन दिनु, अथवा त्यो आश्वासन, अब आश्वासन भन्ने कुरा त म बेलुकी आएर तिमीलाई राम्रो खेलाउन ल्याइदिन्छु ल छोरी भन्नु पनि एउटा आश्वासन हो नि त। बाउले बिर्सन पनि सक्छ, नल्याएको पनि हुनसक्छ, जे पनि हुनसक्छ नि त।
बिर्सिनु अर्कै कुरो हो, तर इन्टेन्सनली अब त्यो उयो गरेको हो भने त त्यो ढाँट्ने हो, र त्यस्तो हामीले ढाँटेको छैन।
तर त्यसमा
जे हुँदैछ पारदर्शी रूपमा, ट्रान्सपेरेन्ट रूपमा, जे
भनेपछि बोल्नु अघि सोच्नुहुन्छ तपाईँ,
अफकोर्स सत्य बोल्नुको लागि त सोच्नु पर्दैन, काम गर्नु अगाडि पनि सोच्नुपर्छ राम्रो काम गर्नुको लागि।
काम गर्नु अघि? अनि सत्य बोल्नु अघि सोच्नु पर्दैन भने तपाईँले किन चाहिँ सोच्नु पर्दैछ त? अहिले भर्खर भन्नुभयो कि म सोच्नुपर्छ बोल्नुको अघि।
होइन, तपाईँले भन्नुभयो नि काम गर्नुको लागि भनेर भन्नुभयो, काम गर्नुको लागि सोच्नुपर्छ, बोल्नुको लागि चाहिँ
सोच्नुहुन्छ भनेपछि तपाईँले जुन चाहिँ जति पनि कामहरू भयो तपाईँको, चाहे त्यो सोसियल वर्कर भए अनि पोलिटिकल कामहरू भए होइन, त्यस अतिरिक्त तर पोलिटिकली त्यसलाई एसोसिएट गर्नुभयो तपाईँले, जस्तै तपाईँले कामहरू गर्नुहुन्छ अनि अर्का कामहरू जुन तपाईँले डल्ले खोर्सानी खानुभयो, त्यो के भन्छ त्यसलाई, मोमोलाई निल्नुभयो, तपाईँले भाइरल पनि भन्नुभयो, त्यो मह मौरीलाई हाल्नुभयो होइन, डान्स गर्नु पब्लिकली, यो कुराहरूको अघि पनि सोच्नुहुन्छ तपाईँ।
मोमो निल्नुभयो, म मुखमा हाल्नुभयो, मौरी मुखमा हाले, बाँदर नचाउनु भयो, खेत खने, घाँसको अन्य धेरै कुरा, हेलमेट लगाएर भाषण दिए।
बाँदर नसाउनु भयो, खेतमा खन्नुभयो, घाँसको गर्नुभयो, हजुर सबै सोच्नुहुन्छ है। सो यसले कस्तो खालके परिणाम ल्याउँछ भन्ने कुराहरू सोच्नुहुन्छ, त्यो चाहिँ सोच्नुहुन्न कि जे हुन्छ हुन्छ?
नो, जेसुकै ल्याओस्, त्यो अपराध होइन, अपराध होइन, अपराध हो
अपराध त अब हो होइन त सायद म यहाँबाट भन्न सक्दिनँ, तर होइन अब अपराध त कसरी भन्ने यसलाई होइन।
होइन।
तर यसले के गरिरहेछ भन्दाखेरि एक प्रकारले एक प्रकारको विश्लेषकहरूले
घुस खानु अपराध हो, घुस खानु अपराध हो, ड्रग्सको सेवन गर्नु अपराध हो, मोमो खानु अपराध होइन, होइन?
तर यस्तो कतिले यस्तो पनि भनिरहेको छ नि, जिम्बाले गर्नुपर्ने काम चाहिँ गरिरहेको छैन, तर उटपटाङ कुराहरू।
गरेको छ, गर्ने काम गरेको छु। बङ्गाल विधानसभामा म जतिको कोही बोलेको छैन। आज पनि निकाल्नुहोस्, दस्तावेज निकाल्नुहोस्, पब्लिक डोमेनमा छ। गोर्खाल्यान्डको प्रस्तावमा दुई दुईचोटि एकदम निर्भय भएर बोल्ने, बेबाक भएर आफ्नो कुरा राख्ने म मात्र हो। अरू त थिए, तर आज त उसले के बोलेको रहेछ अहिले भयो नि त, होइन? उसले आफै त भन्यो। अर्को एकजना विधायक थियो जसको नाम तपाईँले भन्नुहुँदै थियो, उहाँ पनि बोलेको थियो, तर उहाँले चाहिँ खेतालाको काम गरेको रहेछ कसैको। तर मैले त मेरो आत्मा
ल, हामी त्यही कुरातर्फ फेरि पनि बढ्छौँ। हाम्रो एउटा सेगमेन्ट छ, त्यो सेगमेन्ट चाहिँ अडियो सेगमेन्ट रहेको छ। हामी तपाईँलाई केही अडियोजहरू सुनाउँछौँ, तपाईँले आवाजलाई चिन्नुपर्ने हुन्छ अनि त्यही आवाजसँग सम्बन्धित कुराहरू हामी तपाईँसँग राख्नेछौँ। अनि यो तपाईँसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ कि हुनुहुन्न कि भन्ने कुरा हामी आवाजबाट सुन्छौँ।
भेरी इन्ट्रेस्टिङ,
पहिलो आवाज हाम्रो प्राविधिक साथीहरूले मिलाउँदै हुनुहुन्छ।
जब म उनीहरूको क्रिटिसाइज गर्छु होइन, जस्तै अहिले उनीहरू यो गठबन्धन दलभित्र छ, जीएनएलएफ छ, भाजपासँग गठबन्धन गरेको छ, अनि गठबन्धनले हाम्रो मुद्दामाथि कमिटमेन्ट राखेको छ, प्रतिबद्धता जनाएको छ। हामीले प्रश्न गर्दा त्यो प्रतिबद्धतालाई जनाउँछौँ, माने गर्छौँ, कहाँ पुग्यो त तिमीहरूको प्रतिबद्धता?
ल, कसको आवाज होला?
एकदम ठिकै हुनु त सकिनँ।
तपाईँलाई माया गर्ने व्यक्ति नै हुनुहुन्छ, किनकि जसले माया गर्छ उसैले नै उसको विषयमा बोलिरहने हुन्छ। गेस गर्न सक्नुहुन्छ हजुरले। एक समय थियो जब हामी तपाईँ, म, उहाँ अनि अघि जुन विधायकको नाम तपाईँले लिनु भएन, उहाँ हामी सँगै बसेर चिया पनि पिएका थियौँ एमपी हाउसमा, अनि
उहाँ
कालेबुङबाट हुनुहुन्छ।
अरुण घतानीजी, प्लिज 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 सरी
फेरि हामी एकचोटि सुनाउन चाहन्छौँ तपाईँलाई,
जब म उनीहरूको क्रिटिसाइज गर्छु होइन, जस्तै अहिले उनीहरू यो गठबन्धन दलभित्र छ, जीएनएलएफ छ, भाजपासँग गठबन्धन गरेको छ, अनि गठबन्धनले हाम्रो मुद्दामाथि कमिटमेन्ट राखेको छ, प्रतिबद्धता जनाएको छ। हामीले प्रश्न गर्दा त्यो प्रतिबद्धतालाई जनाउँछौँ, माने गर्छौँ, कहाँ पुग्यो त तिमीहरूको प्रतिबद्धता?
सायद तपाईँकै पार्टीको बारेमा भनिरहनु भएको थियो उहाँले।
हो, तर एकदम सुनेको आवाज तर मलाई
उहाँ एकजना पत्रकार होइन, अनि सायद तपाईँले उहाँलाई पत्रकार मान्नुहुन्छ हुन्न, धेरैचोटि तपाईँले उहाँलाई पत्रकार भन्नुभएको छैन। अनि तपाईँले मनोज बोगटीज्यूको आवाज हो, तपाईँलाई त धेरै मनपर्ने आवाज जस्तो लागेको थियो, तर चिन्नु भएन हजुरले।
मनोज मनोज बोगटीजी, मनोज बोगटी, सरी मलाई ध्यानै भएन कि अचानक तपाईँले मनोज बोगटीजी।
के बोल्न परे मनोजजीको बारेमा, के बोल्नुहुन्छ?
अब मनोजजी एउटा राम्रो साहित्यिक हो, साहित्यकार, धुरन्धर कवि हो। बेला बखत अब कतिवटा कुरो हामी मिल्दैन, तर नमिले तापनि एउटा साहित्यको रत्नै हो। त्यसमा म उहाँलाई क्रेडिट दिन्छु। अरू चिजमा म त्यति उहाँसँग अब मिल्दैन। उहाँको कतिवटा कमेन्ट्रिजहरू, पोलिटिकल कमेन्ट्रिजहरूमा म उहाँसँग तफाक राख्छु, तर एज अ साहित्यिक उहाँको योगदानहरू हेऱ्यो भने
But then, do you consider him as a journalist?
Journalist अब कुन मापदण्डबाट उहाँलाई म जर्नलिस्ट भन्नु हो? खबर समय चलाउनुहुन्छ, पत्रकारिता पनि गर्नुहुन्छ, मैले मान्नु नमान्नुमा केही पनि छैन।
खबर म्यागजिन चलाउनुहुन्छ उहाँले हजुर।
खबर म्यागजिन, तर हो साहित्यमा चाहिँ म मान्छु।
के तपाईँले उहाँलाई पनि अघिको हाम्रो एसपीज्यूलाई जस्तो आने हुन्छ भनेर भन्नुभएको छैन?
नो, कहाँ उहाँ यस विषयमा
तर तर के भन्दाखेरि एउटा घटना घटेको थियो होइन, उहाँहरू टिस्टामा गइरहनु भएको थियो र उहाँ अनि हाम्रो उमेशजीमाथि त्यो हातपातको कुराहरू भएको थियो।
त्यसको मैले भर्सना गरेको थिएँ, त्यस्तो हुनुहुन्थेन, त्यस्तो हुनुहुन्थेन,
जे होस्, हामीले बुझिरहेका छौँ मनोज, हाम्रो निरजजीले जति नै भनौँ न पोलिटिक्समा दुश्मन त हुँदैन, अपोजिसनहरू हुन्छन् होइन, अनि जे भए पनि
हुँदैन हुँदैन। मेरो राम्रो व्यक्तिगत राम्रो सम्बन्ध छ उहाँसँग।
त्यो एउटा थिन लाइन हुन्छ नि, एउटा लिमिट भन्छौँ नि हामीले, त्यो चाहिँ क्रस गर्नुहुन्न।
मेरो क्वालिटी टाइम मैले चाहिँ जति पनि मनोज बोगटीसँग बातचित गर्ने मौका पाएँ, हाम्रो क्वालिटी टाइम बितेको छ। उहाँको नलेज अब आफ्नो क्षेत्रमा, तर अब छ भएको अन अफ the अब यो अफ the air मलाई मनपर्ने मान्छे नै हो,
Yeah. Of the air भनौँ न। जे होस्, हामीले यो पनि आज बुझ्न पायौँ उहाँलाई मनपर्ने मान्छे भनेर। कुनै दिन मनोजजी यहाँ आउनुभयो भने,
मलाई मनपर्ने मान्छे हो। उसको कन्ट्रिब्युसन छ समाजमा, उहाँको ठुलो कन्ट्रिब्युसन छ
कुनै दिन मनोजजी यहाँ फेरि आउनुभयो भने म भन्छु तपाईँलाई मन पराउने मान्छे निरजजी भने।
हो एकदम एकदम। उहाँको साहित्य, उहाँको जुन गिफ्ट छ, सरस्वतीले पुरै उहाँलाई लछप्रै आशिष दिनुभएको व्यक्ति, राम्रो लेख्नु सक्ने। यति नै रिक्वेस्ट हो कि अलिकति ब्रड माइन्डले काम गर्नुपर्छ, गरिरहेकै छ होला। हो, म व्यक्तिगत रूपमा अब कतिवटा कुरामा छ त्यो हुन्थ्यो,
तर हुन त हामीले सबैलाई रुचाउनु पर्ने अथवा सबैलाई मन पराउनु पर्ने भन्ने पनि छैन होइन। अब उहाँले तपाईँलाई रुचाउनुहुन्छ मन पराउनुहुन्छ त्यो उहाँले जानु न, अनि तपाईँले रुचाउनुहुन्छ मन पराउनुहुन्छ भन्ने कुराहरू त हामीले धेर थोर बुझि पनि रहेका छौँ।
तर यस मैले भने त स्पेसिफिक एउटा क्षेत्रमा हो भने चाहिँ म उहाँलाई सल्युटै गर्छु। त्यो साहित्य हो, त्यो लिट्रेचर हो, लिट्रेचरमा छ उहाँको जुन लेखहरू छ।
त्यो चाहिँ लिट्रेचर हो।
किनभने म एउटा साहित्यिककै घरमा जन्मेको साहित्यिकै छोरा हो।
प्रिय दुश्मन भन्ने कविता उहाँले पोइट आइडलमा जाँदा सुनाउनु भएको थियो है। तपाईँलाई हिर्काएको जस्तो लागेन?
लाग्दैन लाग्दैन।
लाग्दैन।
म त्यो स्टेचरकै होइन, म त्यो स्टेचर।
म कुनै दिन मनोजजी आउनुहुन्छ भने यहाँ मनोजजीसँग पनि कुराकानी गर्नेछौँ। दोस्रो अडियोतिर जान्छौँ, ध्यान दिएर सुन्नु होला।
मेरो रुख मेरो सन्तति is in Nepali, मतलब is my tree is my family, it means my.
oh
तो हम लोग ने इसको शुरू किया ये देख के कि एनवायरनमेंट को प्रिजर्व कर सके।
ल, यो आवाज त सायद यो चिन्नु भएन भने त अब गाह्रै पर्यो हजुरलाई।
एकदम एकदम एकदम।
कसको आवाज?
अब अहिलेको मेरो राजनीतिक गुरु, मेरो मेन्टर प्रेमसिंह तामाङ गोले साहब
गोले साहिब भनेर तपाईँले लेख्नुहुन्छ होइन?
साहेब, यस, हाम्रो गोले साहेब सबैको।
हाम्रो गोले साहिब भनेर लेख्नुहुन्छ। What made you हुन्छ नि idolize him?
There were lot of things, lot of things.
विशेष गरी एक दुईवटा भन्नु पर्दाखेरि।
त्यो उल्लेख अब कसरी गर्नु, अब म त गोलेमै हो, म त गोलेमै हो। सुभाष घिसिङको बादमा कसैलाई मैले आइडलाइज गरेको हो भने चाहिँ गोले साहब। भारतमा अब जुन प्रकारको उहाँको ख्याति छ र विशेष गरी अब मैले उहाँको लाइफबाट धेरै लेसन्सहरू पढेँ, इभन इन पोलिटिक्समा पनि उहाँ खप्पिस हुनुहुन्छ। र अपार्ट फ्रम that सबैलाई थाहा छ, is a man with a golden heart. उहाँको मोडस अपरेन्डी, उहाँको काम गराई beyond borders,
Behind your back, obviously behind your back नै कुरा गर्छन् कुरा गर्नेहरूले होइन। अनि गाई गुई यताउता जसले पोलिटिक्स जान्दैछ, जसले जान्दै छैन, जसले तपाईँको सम्बन्ध जान्दछ, जसले जान्दछैन, उनीहरू बिचका कसै कसैले भन्छन् जिम्बाले पैसा त्यहाँबाट यहाँ ओसार्नको लागि पो गोले साहिबको ज्यू गरेको भन्छन्। यसमा कतिको सत्यता छ?
त्यो साहबलाई थाहा छ पैसाको लागि हो कि के, त्यो त्यसलाई म जस्टिफाई गरिरहनु।
गरिरहनु परेन। हुँ म एक कैदी उहाँको कविता होइन, हजुरले त्यो कविता आवाज मैले दिएको थिएँ।
यस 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 तपाईँले नै त्यसमा आवाज दिनुभएको हो पक्का
उहाँ जब कारावासमा हुनुहुन्थ्यो त्यतिखेर उहाँले गर्नुभएको।
होस्। एकदमै उहाँले खुब मन पराउनु भएको, खुब एकदम पुरा चल्यो त्यो उहाँले लेख्नु भएको कविता।
अहिले जाँदाखेरि हजुरको भनौँ न जसरी साहेब गोलेज्यूलाई भनौँ है, हाम्रा सम्माननीय मुख्यमन्त्रीज्यूलाई तपाईँले जुन प्रकारले एउटा के भन्ने एउटा आराधना त नभनौँ तर पनि एउटा जुन स्थानमा दिनुभएको छ,
भन्दा हुन्छ, आराध्य हो, श्रद्धेय एकदम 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 एकदम।
हजुर आराधना नै गर्नुभएको भन्दा पूजा नै गर्नुभएको भन्दा पनि हुन्छ है। भनेपछि त्यो स्थानमा जुन चाहिँ राख्नुभएको छ त्यो देख्दाखेरि उनका पार्टीभित्रकाहरूले अथवा एसकेएम पार्टीका भित्रकाहरूले अनि तपाईँका पार्टीका भित्रहरूले पनि कहीँ कतै अथवा तपाईँको अघि आएर यो विषयमा प्रश्न उठाउनु भएको छ कि छैन?
कसरी
कसैले गर्नुभएको छैन। तर have you notice कि ए यस्तो होला भन्ने केही त नोटिस गर्नुभएको होला उनीहरूमा, उनीहरूको व्यवहारमा अथवा उनीहरूको बोलाइमा?
obviously हुन्छ, अभियसली हुन्छ,
तर यसले निरज जिम्बालाई फरक पर्दैन।
नो फरक पर्दैन। हिजो पनि थियो, आज पनि।
एकदमै। ल, यो प्रेम, अब यो प्रेम भन्नाले हामीले यसमा अलिकति म चाहिँ एउटा व्यक्तिगत तर्फबाट पोलिटिकली यसलाई नजोडी हेऱ्यो भने एउटा व्यक्तिले अर्को व्यक्तिलाई आइडलाइज गरेर उहाँको सिद्धान्तलाई आइडलाइज गरेर गर्ने प्रेम अनि गर्ने जुन चाहिँ यो पूजा नै भन्नुभयो त्यो it's a good thing जस्तो लाग्छ मलाई चाहिँ होइन।
अफकोर्स आफ्नै चिज चिन्नु पऱ्यो नि।
तर अब भन्नेले जे पनि भन्न सक्नुहुन्छ, त्यो चाहिँ मेरो व्यक्तिगत विचार राखेँ। लोग अलग नजरिया अलग। फेरि कतिजनाले भन्लान् कि समीरले निरजज्यूकोबाट दरै थाप्नु भएको रहेछ अनि उहाँलाई माथि माथि गर्नु हुँदैछ भन्ने होइन।
हो, एक्ज्याक्ट, पक्का।
अनि यो चाहिँ तपाईँले उहाँलाई सोधे हुन्छ। वेल, हामी अर्को अडियोतिर गइरहेका छौँ, अन्तिम अडियो।
नाना प्रकारको चालखेल गरेर जिटिएमाथि सभा राख्ने र त्यसमा पहाडको पार्टीहरूलाई सामेल गराउने र एकातिर गएन, अर्कोतिर बङ्गालको सरकारको प्रतिनिधि गएन।
यो आवाज पनि चिन्नुभयो होला हजुरले।
श्रद्धेय आरबीआई सरको
एकदमै कठिन आवाज थियो, तर हजुरले उहाँलाई सायद फलो गर्नुभएको कि होइन।
एकदम पुरै
हाम्रो तिनपल्टको, सायद तिनैपल्टको हुनुहुन्छ उहाँ एमपीसम्म, दुईचोटि अनि एकचोटि राज्यसभा हजुर, अनि उहाँ बन्नुभएको है।
एमपी दुईचोटि होला, राज्यसभा
अहिले सक्रिय रूपमा हामीले उहाँलाई देख्दैनौँ, विशेष गरी त वामफ्रन्ट नै अब हेर्ने हो भने त्यो इतिहास हामी कोटाइ नरौँ र अहिलेको स्थिति पनि नकोटाउँ। तर उहाँसँगको सम्बन्ध अनि एज अ पोलिटिकल लिडर उहाँलाई कसरी हेर्नुहुन्छ, गोर्खाहरूको लिडर भनौँ?
एकदम उहाँलाई त भीष्म पितामह पनि भन्छ है, गोर्खा राजनीतिको एकदम टल फिगर हो। अहिले कन्ट्रिब्युसन छ आफ्नो माटो जातिको लागि। अब त्यति बेला है सत्तारूढ दल छोडेर उहाँले जुन सेक्रिफाइस दिनुभयो, सायद भारतमा प्रथमचोटि नै होला कम्युनिस्टलाई विभाजित गर्ने है। त्यति बेला सबै थियो उहाँकोमा, सुविधा, सत्ता, व्यवस्था, तर भए पनि अब रियलाइज गरेर अल्टिमेटली जुन प्रकारले अहिलेसम्म सङ्घर्षशील हुनुहुन्छ है, साथ दिइरहनु भएको छ। Is a very tall figure र साहित्यिक योगदान पनि त्यतिकै छ। मेरो बाबाको एकदम घनिष्ठ मित्र हो
मित्र।
र एकदम रिस्पेक्टेबल, धेरै माया गर्नुहुन्छ मलाई, गाइड गर्नुहुन्छ, सुझावहरू म उहाँहरूकोबाट लिन्छु। र दुईचोटि म एमएलए हुनुमा उहाँको पनि धेरै योगदानहरू, आशीर्वादहरू छ। र पर्सनली एज अ पर्सन पनि एकदमै सरल, सहज है। अब एउटा true communist, living communist.
So what made, तपाईँले के सोच्नुहुन्छ कि कम्युनिस्टको जुन चाहिँ अथवा फ्रन्टको भनौँ है, जुन चाहिँ डाउनफल भयो विशेष गरी पश्चिम बङ्गालमा, त्यो के कारणहरू, एक दुईवटा कारण यदि बताउन चाहनुहुन्छ भने?
अब त्यो हेर्नुहोस्, कम्युनिजमको डाउनफलमा त अब म जस्तो सानो व्यक्तिले टिका टिप्पणी गर्नु उचित पनि होइन। त्यो भयो, समयले अब गरायो है कम्युनिजमको संसार।
बट then GNLF अनि जुन पार्टी कुरा गरिरहेको छौँ हामीले, उनीहरू बिचको कुराहरू त त्यो सबैलाई जाहिर भएको कुरा।
थियो, अब त्यति बेला भएको लडाइँ भएको, युद्ध भएको, तर भए पनि उहाँले बादमा रियलाइज गर्नुभयो। त्यति बेला अब है कम्युनिजमको टाइममा है उहाँहरूको सिपिएममा हुँदाखेरि बादमा गएर उहाँहरूले आफ्नो देख्नुभयो कस्तो अन्याय छ, कस्तो अत्याचार थियो। तर कम्युनिस्ट हुँदा हुँदा पनि उहाँ गोर्खा कम्युनिस्ट भएर सिपिआरएम खोल्नु भएको र अहिले पनि त्यसकै नेतृत्व गरिरहनु भएको छ। मैले भने नि अब उहाँले पनि पहाडलाई केही राम्रो चिज गराउँछु भनेर साथ दिइरहनु भएको छ, अलायन्समा आउनुहुन्छ।
So you are still in contact with him?
Yes, of course, for not only political reasons, अरू कारण उहाँको छोरो पनि निरज हो, मेरो राम्रो साथी हो
मिल्छ। हजुर।
र कुराकानी भइरहन्छ।
रेस्पेक्ट गर्छु, रेस्पेक्ट गर्नुपर्छ, एउटा धरोहर हो। आरबी राई एउटा गोर्खा कम्युनिटीमा सुभाष घिसिङ, मदन तामाङ, आरबी राई है, रतनलाल ब्राह्मण, उनीहरू अब एउटा मदन थापा, उहाँले आफ्नो अलग्गै जग्गा बनाउनु भएको छ।
छुट्टै छुट्टै स्तर छ भनिरहनु भएको छ हजुर। सो अहिलेको समयमा अब हामीले राजनीति हेऱ्यौँ भने हामीले जब मैले प्रायः जस्तो देखिरहेको छु, जब हामीले यसरी पोडकास्टहरू गरिरहेका हुन्छौँ अथवा कसैसँग कुरा गरिरहेका हुन्छौँ होइन, जब लिडर्सहरू साँच्चै लिडर्सहरू भन्दाखेरि जुन नामहरू तपाईँले लिँदै हुनुहुन्छ ती नामहरूको भने चर्चा हुन्छ। तर अहिले निरज जिम्बा, अनित थापा, विमल गुरुङ, अजय एडवर्ड्स, बिपी बजगाई जो पनि हुनुहुन्छ अहिले उहाँहरूको नाम आउँदैन। यो किन भइरहेको छ र अबको अर्को जेनेरेसनहरूले पनि त्यो नामहरू नलिने नै हो कि?
अब हेर्नुहोस्, सबैको अब हामी त अहिले करेन्ट अफेयर्स हो, करेन्ट अफेयर्स लिडरसिपमा पनि त्यही हुन्छ, कोही करेन्ट अफेयर्स हुन्छ, कोही जेनरल नलेज हुन्छ, कोही हिस्ट्री हुन्छ होइन। सुभाष घिसिङहरू एउटा लेजेन्ड हिस्ट्री भयो उहाँहरू थियो। अब उहाँहरू बोर्न लिडर्स हो, बैठो पाल्ने होइन। अहिले अब प्रायः जस्तो सबै अघि तपाईँले मलाई एक्सिडेन्टल एमएलए भन्नुभयो, प्रायः जस्तो एक्सिडेन्टल लिडर्सहरू,
If you are to name
leader by chance. 90% of आज जसले पनि लिडरसिप गरेको छ, they are leader by chance, by fluke, not by choice. Leadership should be by choice. I am a leader, I am a politician by choice.
तर होइन, हजुरले भन्नुभएको जस्तै फ्लुक भयो भने बारम्बार जनताले त फ्लुक नै हुने हो भने त किन उनीहरूलाई बनाउन एउटा मत दिन्थ्यो भन्ने कुरा पनि त आउँछ।
अब त्यो मत र उयसमा मिल्दैन, लिडरसिप मत, politics are all different things.
But then leader बनाउने भन्नेको त नेताले, I mean जनताले नै हो नि त, होइन?
अब लिडर त बनायो, तर अब लिडरसिप प्रुभ गर्नु पऱ्यो नि त, कस्तो खालके लिडर हो है। Leader somebody whose deeds are written by golden words, or त्यो फेड हुने हो, त्यो त अब लिडरमा छ। अब त्यो पोजिसनमा पुगेर पनि काम गरेको हुनु पऱ्यो। पोजिसनमा त पुग्यो नि, स्ट्रगल बिनै पुग्यो नि कति त। जति पनि अहिले हामीले पूर्व पहिलाको लिडरहरूको नाम लियो, उनीहरू त अब by the perseverance, their hard work है, आन्दोलन गरेको नेताहरू, खटेको नेता, अहिले त अब है गद्दारी गर्दा पारितोषिक पाएर भएको लिडर हुन्छ नि त, लिडरसिपै नगरी।
सायद तपाईँ लिनुहुन्छ हुन्न जुन शब्द युज गर्नुभयो गद्दारी अथवा गद्दार भन्ने कुराहरू, तपाईँ निरज अनि निडर सँगसँगै मिल्छ, निरज अनि निडर होइन, अनि अनि लिडर पनि मिल्छ, निरज निडर अनि लिडर है।
मिलाइदिनु भएकोमा धन्यवाद।
अब यो उचालिरहेको छु मैले तपाईँलाई किनकि अर्को प्रश्न आइरहेको छ, त्यो चाहिँ कस्तो भन्दाखेरि यदि ती गद्दार नामहरू छन् भने नाम लिन सकिन्छ भने त्यो गद्दारको लिस्टमा गएको पर्छ।
थचान म हेर्नुहोस् अहिले अब त्यो एकदम जनता, अनि म डिप्लोमेटिक एन्सर दिँदिनँ पनि, दिनु चाहदिनँ पनि, र इलेक्सनको माहौलमा म direct, I don't want to be too direct है।
डिप्लोमेटिक एन्सर आउन लागिरहेको छ, म बुझ्दैछु। सो कति केयरफुल हुनुपर्छ भनेपछि इलेक्सन आउनु।
Very much, very much, each and every word counts. हेरिरहेको छ कहाँ चाहिँ यसले चिप्लाउँछ र यसलाई चिप्लाउँ भन्ने भइरहेको हुन्छ। So I have to be a bit careful. यो इलेक्सन टाइम हो, अलायन्स बनिने टाइम हो।
इलेक्सनको समय छ, तपाईँको मित्र भनौँ, तपाईँको के भनौँ, अब तपाईँले भन्नुहोस् उहाँलाई होइन, म विष्णुप्रसाद शर्माज्यूको बजगाईज्यूको बारेमा कुराकानी गर्छु एकैछिन। सिट पाउनुभयो बीजेपीबाट, खरसाङका विधायक पनि बन्नुभयो उहाँ। अनि त्यसपछि जब सकिन लागेको थियो त्यो मियाद भनौँ होइन, अब यो मे 7 सम्म होला सायद होइन, अनि सकिन लाग्ने बेलामा उहाँले जम्प हान्नुभयो भनौँ, जम्प भनौँ कि के भनौँ, अब अहिले तृणमूलमा हुनुहुन्छ उहाँ है। यो जम्पलाई कसरी हेर्नुहुन्छ, विशेष गरी यो अहिले हजुरले भन्नुभएको जस्तै चुनाव नजिकै छ, किन चाहिँ उहाँले यो लिए होला नि त एज अ, किनकि तपाईँ एउटा कुशल राजनीतिज्ञ त हुनुहुन्छ, तर राजनैतिक विश्लेषक पनि तपाईँमा हामी देख्छौँ, त्यो विश्लेषण गर्न सक्ने क्षमता। सो किन चाहिँ यो समयमा उहाँले त्यो कदम उठाउनुभयो?
जम्प पनि धेरै प्रकारको हुन्छ। सबैभन्दा घातक चाहिँ पोलिटिक्समा सुसाइडल जम्प भन्छ। यो चाहिँ आत्मघाती हो, केवल बजगाईज्यूको लागि मात्र होइन, एउटा जातिको लागि। एउटा जुन प्रकारले एउटा जनताले उहाँमाथि एउटा भरोसा देखाएको, कसैले नचिनेको, कसैले नसुनेको एउटा व्यक्तिलाई एउटा कविताको भरमा, उसको एउटा माटोको संवादको भरमा, उसको एउटा भाषणको भरमा है यत्रो विश्वास गरेर बहुमतले बहुसङ्ख्याले जिताएको, यो मान्छेले हाम्रो शिर खडा गर्छ। जुन प्रकारको उहाँको एउटा छवि थियो, बनाएको थियो एक दुईवटा कविता लेखेर, अब कसले चिनेको थियो बजगाईलाई? तर भए पनि यो व्यक्ति माटोको संवाद गर्छ, माटोको गीत गाउँछ, माटो भनेपछि मरेहत्ते छ भनेर उहाँलाई जुन जिताएको त्यो आत्मघाती भयो। उहाँको व्यक्तिगत पनि भयो, जातिगत पनि भयो।
यो
आफू पनि डुब्यो, जातिलाई पनि डुबायो।
सोसाइटल जम्प भनेर तपाईँले भनिरहनु भएको छ अहिले, होइन?
सोसाइटी जम्प
अनि तपाईँकै कुरामा यदि हामी लाग्नु हो भने यो सोसाइटल जम्पले उहाँको पोलिटिकल करियरमा ग्राफ उकालो जाला कि
डुम्ड, सक्यो।
सक्यो?
सक्यो। त्यसको आभास त उहाँलाई पहिल्यै थियो। साहित्य कोर्ने मान्छे हो, अलिकति आभास हुँदो रहेछ। र योभन्दा 2-3 महिना अगाडि उहाँले एउटा कविता रच्नु भएको थियो, बजगाई मर्यो, आफै लेख्नु भएको थियो। साँच्चै नै माटो संवाद लेख्ने बजगाई के भयो, माटोको गीत गाउने, कविता कोर्ने, यो छाती दुखेन भन्ने बजगाई के भयो, प्रश्न चिन्ह।
त्यसको त्यो यो छाती दुखेन भन्ने जुन उहाँको भाइरल भएको थियो एउटा क्लिप, होइन? हुन त क्लिप होइन यो, समस्त सम्भाषण थियो, त्यो समग्र रूपमा हेर्नु होला। र यो पनि भन्न चाहन्छु म प्रिय दर्शकहरूलाई, कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अब अहिले पार्टीले पोलिटिक्स गर्छ, हामी थाहा छौँ, पोलिटिक्सभित्र पनि पोलिटिक्स हुन्छ। अनि कहिलेकाहीँ कस्तो हुन्छ भन्दा निरजजीले बोलेको लामो कुरा हुन्छ, त्यसको एक पङ्क्तिलाई त्यसको निचोडसँग नजोडिकन त्यसलाई भाइरल बनाइन्छ र त्यसलाई के गरिन्छ भन्ने कुरा देख्नुहुन्छ तपाईँले। र म तपाईँहरूलाई यो निरजजीलाई त मैले उदाहरण मात्र दिएको, तर जे पनि हेर्नुहुन्छ गर्नुहुन्छ विशेष गरी सामाजिक सञ्जालमा जबसम्म पूर्ण रूपले हेर्नु हुँदैन तबसम्म एउटा छोटो रिल हेरेर त्यसलाई जस्टिफाई गर्ने अथवा त्यसको निचोडसम्म जाने तपाईँहरूले प्रयास नगर्नुहोला। लहलहको हो, अब झन् इलेक्सन नजिकै छ होइन, होरीमा लागेर यस्तो कुराहरूमा गर्नुभयो भने त्यसलाई कहाँ पुर्याउँछ, त्यो गर्दा समग्र हेर्नुहोला। जुन मैले क्लिपको कुरा गरिरहेको छु त्यसलाई पनि गएर तपाईँले अहिले त सामाजिक सञ्जाल छ, उहाँले के भन्नुभएको छ तपाईँले हेर्न सक्नुहुन्छ। तर कुरा गरौँ जुन छातीको कुरा गर्नुभएको थियो उहाँले, र उहाँ पछि फेरि त्यतैतर्फ मोडिँदाखेरिको हिजो अस्ति मात्र उहाँले यसको जस्टिफिकेसन पनि दिइरहनु भएको थियो। तर यसतर्फ आज हामी नजाउँ, किनकि आजको हाम्रो केन्द्रबिन्दु, हाम्रो हिरो उहाँ होइन तर निरजजी हुनुहुन्छ। हिरो भन्नाले अब पोलिटिकली भनेको होइन, तर आजको हाम्रो पोडकास्टको कुराकानी म गरिरहेको छु। अब आउँ, म कुराकानी गर्छु चिया बगानहरूको। दार्जिलिङमा अधिकांश दार्जिलिङको भूभाग चिया बगानले घेरेको छ, चिया बगानभित्र रहेको छ होइन। चिया श्रमिकहरूको कुरा उठाउनै पर्छ जस्तो मलाई किन लाग्छ भन्दा प्रत्येकजना म जसलाई यहाँ त्यो दल चलखेल भएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई त्यो कुरा राखिरहेको छु। एमएलए तपाईँ दार्जिलिङ विधानसभा क्षेत्रको, अनि त्योभित्र कतिवटा भनौँ न यो टी गार्डनहरू पर्छ भन्ने कुरा त हजुरलाई थाहा छ। तपाईँको टी गार्डनका जनताहरूको लागि एमएलए निरज जिम्बाले के कस्तो कुराहरू उठाउनुभयो भन्ने कुरा अघि राख्न चाहन्छु।
बगान विधानसभामा मिनिमम वेजेसको कुराहरूदेखि लिएर जब जब बोनसको कुराहरू थियो त्यो एसेम्ब्लीमादेखि लिएर अब सडकदेखि लिएर विधानसभासम्म जे हुनसक्छ मैले गरेको हो, गरिरहेको पनि छु। कोर इस्यु हो है, कोर इस्यु नै हो। This is one of the central issues र यसलाई एकदमै प्यासनेटली अब हामीले फिल गरेको छौँ, किनभने पहाडको राजनीति यो कमान छोडेर हुँदैन र आज पनि दुःख पाइरहेकै छ है। ब्रिटिस कालदेखि हो, गेटभित्र एउटा संसार छ, गेट बाहिर एउटा संसार छ र अब गेटभित्रको संसार समृद्ध छ, सुखी छ, फलिफाप छ उनीहरूलाई। त्यही गेट बाहिरको संसार जस्तै दार्जिलिङ टीलाई है एउटा विश्वको मानचित्रमा जीआई पनि हो दार्जिलिङ टी त होइन, ग्लोबल इन्डिकेटर पनि हो, वर्ल्ड फेमस टी हो, मुनसम्म पुगेको, मुन किनभने एस्ट्रोनटहरूले दार्जिलिङ टी नै खान्छ, दार्जिलिङ टी त्यो ब्रान्ड है, फिफामा अब अफिसियल ड्रिङ्क दार्जिलिङ टी हो लाख थियो यस।
थियो भनौँ, हामीले मकैबारीबाट गएको हजुर ब्राजिलमा।
आज पनि इन्टरनेसनल मार्केटमा है लाखौँ करोडमा बिक्री हुने, तर अब यहाँको श्रमिकले दुःख पाएको, बाउ कुल्ली, बाजे कुल्ली है, नाति पलाती खलाती कुल्ली।
पोलिटिकल जुन चाहिँ हाम्रो अहिले के भन्ने एउटा दशा छ भनौँ, दशै भनौँ एकैछिनको लागि होइन, दशा भन्नाले स्थिति भन्न खोजेको मैले, पोलिटिकल फेरि दशाको अर्कै अर्थ पनि निकाल्नेहरू छन् होइन, तर दशा भन्नाले मैले स्थितिको कुराकानी गर्न खोजेको यहाँ।
Yes,
त्यसले गर्दा पनि अहिलेसम्म अब यो अहिलेको समयदेखि होइन, हामीले जेएनएलएफको जब सशक्त रूपमा थियो त्यति बेलादेखि र बियोन्ड जब प्रान्त परिषदको कुरा थियो त्यति बेलादेखिकै यो एकदमै, अनि अहिलेसम्म उनीहरूले त्यो पाउनुपर्ने एउटा उचित न्याय छ त्यो पाएको छैन।
yes, since inception of अब टी इन्डस्ट्री
जहिले पनि आश्वासन, अघि कुरा गर्दै हुनुहुन्थ्यो, आश्वासन हो दिनुपर्छ भन्ने कुराहरू त्यसमा मात्र सीमित रहिरहेको छन् होइन। अनि यो हुँदाखेरि don't you think कि उनीहरूले अब I don't know whether I should say this not, तर उनीहरूले प्रायः जसो नेतालाई नै दोस्याउने गरिरहेको हुन्छन् र त्यस्तो सिधै प्रहार तपाईँले कहिले खानुभएको छ उहाँहरूबाट, सोझै आएर कि यस्तो भएन तपाईँले गर्दा हो उस्तो भन्ने कुराहरू?
अहिलेसम्म सौभाग्यले यो भएको छैन, तर अब कुनै दिन त्यो आउनु सक्छ एलिगेसन एउटा लिडरमाथि। हुनु त अब लिडरसिप गर्नेको ठुलो रेस्पोन्सिबिलिटी हो। यसै कारण हामी चाहन्छौँ कि एउटा राम्रो व्यवस्था डाँडो पुन्यु चाहिँ आफ्नै हातमा हुनुपर्ने, ताकि हामीले न्याय गर्नु सकौँ आफ्नो मान्छेलाई।
त्यही व्यवस्थाको कुरा हामीले गरिरहेका छौँ, तर एउटा तपाईँले नै भन्दै हुनुहुन्थ्यो हाम्रो मुद्दा एउटा पोलिटिकल सल्युसन, हाम्रो एउटा सपना, अब गोर्खाको सपना भन्नुहुन्छ तपाईँ होइन, तर I believe अनि I think I will be about 99.9% sure कि अहिले मैले भन्दा गोर्खाको सपना के भन्दाखेरि इनफ्याक्ट म भन्न पनि चाहन्छु गोर्खाको सपना के भनेर कमेन्ट गर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, तर म्याक्सिममले गोर्खाको सपना भन्दाखेरि गोर्खाल्यान्ड नै भन्छन् होला होइन, एउटा सेपरेट स्टेट।
अफकोर्स
अनि त्यो सेपरेट स्टेटलाई छोडेर फेरि एउटा यस्तो व्यवस्था जो चाहिँ अब व्यवस्था भनेपछि in itself Gorkhaland itself is a व्यवस्था, तर त्यो सेपरेट स्टेटको कुरा आयो, तर फेरि व्यवस्था भनेपछि स्टेटभित्रको कुनै कुराहरू नै आइरहेको देख्छौँ हामीले, त्यसमा पनि फेरि निरज जिम्बाका कुराहरू कन्ट्राडिक्ट भइरहेको देख्छौँ हामी। निरज जिम्बाले गोर्खाल्यान्डको कुरा पनि गरिरहेको छ, सेड्युलको कुरा पनि गरिरहेको छ, फेरि फलानु व्यवस्थाको कुरा पनि गरिरहेको छ। अहिले त विभिन्न पार्टीहरूले एकीकरणको कुरा पनि गर्छन्, विभिन्न पार्टीहरूले अर्का अर्का के के व्यवस्थाको कुराहरू पनि गरिरहेको छन्।
पोलिटिक्सभित्र पोलिटिक्स, अघि राम्रो कुरा भन्नुहुँदै त यही कुरोहरू हो। अल्टिमेटली हाम्रो अल्टिमेट डिमान्ड, सपना गोर्खाल्यान्डै हो। तर अब दिनेको दिल्ली मनसा के छ है, मनसा चाहिँ दिल्लीको के छ? गोर्खाल्यान्ड त गोर्खाभन्दा ज्यादा अब दिल्लीलाई चाहिन्छ, भारत देशलाई चाहिएको छ। समय त्यस्तै हुँदैछ, जियो पोलिटिकल डेभलपमेन्ट जो हुँदैछ,
तर we have given time पनि, अनि त्यो एउटा हाम्रो प्रेम पनि सपोर्ट पनि दिल्लीलाई त दिएका छौँ हामीले।
एभ्रिथिङ
वे ब्याक अब जब चाहिँ कङ्ग्रेसको गभर्मेन्ट थियो त्यति बेला पनि सपोर्ट दिएका थियौँ। बीजेपी गभर्मेन्ट अहिले छ, बीजेपी गभर्मेन्टलाई चाहे एसएस आलुवालिया होस्, जसवन्त सिंह सर होस् होइन, एमएलएजमा तपाईँ, मैले भनिहालेँ कालिम्पोङ छोडेर त जम्मै डिस्ट्रिक्टको हाम्रो कालिम्पोङ सेल्फ डिस्ट्रिक्ट सबै हामीले बीजेपीलाई नै दिइरहेका छौँ होइन।
हो,
इभन राजु विष्टज्यू दोस्रोचोटि उहाँलाई हामीले विजय बनाएर पठाइरहेका छौँ होइन।
टु टाइम्स काम गरेको हो, काम गरिरहेको छु।
तर काम भन्नाले जनताले चाहेको काम त जोडा नाला अथवा होइन,
त्यो त रुटिन वर्क हो, that's development, that's a routine work.
तर त्यही त काम भन्नाले त सपनाकै कुरा आयो नि त, सपना त गोर्खाल्यान्डै हो नि त।
त्यो पनि हो, त्यो काम त गरिरहेकै छौँ। जुन जिम्मेवारी हामीलाई दिएको छ, सानो रूपमा मैले ठुलो रूपमा है, एउटा क्षमता अनुसार पर्स्यु गर्नुपर्ने।
फेरि होइन, फेरि तपाईँले भन्नुहुन्छ काम गर्नुको लागि त बजेट हुनु पर्यो, तपाईँले आफ्नो
त्यो होइन, त्यो त अर्कै डेभलपमेन्ट वर्क हो है, त्यो we are talking about infrastructure development.
okay okay हजुर हजुर।
तर अब दिल्लीमा जुन ब्रिज बनाउँदैछ हामीले, दार्जिलिङ टु दिल्ली है, हाम्रो मागको अल्टिमेट सल्युसनको काम हुँदैछ अब।
सो एउटा हामीले त्यसै ले पर्सन भनौँ न एउटा ल्याङ्ग्वेजमा भन्नु हो भने अहिले बनाउँदैछौँ हामीले भन्नुभयो होइन, त्यो ब्रिज र त्यो ब्रिज चाहिँ अहिले फ्लाइओभर चाहिँ कहाँसम्म चाहिँ यदि हो भने
होइन, दिल्लीसम्म नै कनेक्ट छ, दिल्लीसम्म नै कनेक्ट छ, खिचडी खिर है, त्यो दिल्लीसम्म नै कनेक्ट छ। त्यो अदृश्य इन्भिजिबल हो, त्यो बलाबासको जस्तो देख्दैनौँ, त्यो गोर्खाल्यान्ड ब्रिज जस्तो देखिँदैन। र सानोतिनो खोला नाला हुरी बतासले बगाउने ब्रिज पनि होइन, यो ठुलो ब्रिज हो। सम्पूर्ण गोर्खाको अब सपना पुरा गर्ने एउटा ब्रिज हो। र टाइम लाग्छ, हो, टाइम लाग्यो, सबले न्याय पायो, सबै जातिले न्याय पायो। भारतमा कङ्ग्रेसको रिजिममा धेरैले पायो, बीजेपीकोमा पनि पाउँदैछ, कतिले त नमागे पनि पायो, कतिले माग्दा माग्दा पनि पाएको छैन। गोर्खाको it's too little too late भयो, हामी मान्छौँ, तर भए पनि प्रयास गरिरहेको छौँ। र दिल्लीको आश्वासन मात्र होइन, कङ्क्रिट काम पनि गराइछ। उनीहरूको काम गराए अलिकति बेग्लै छ यो केन्द्र सरकारको। र मैले भन्दैछु नि, जियो पोलिटिकल डेभलपमेन्ट जुन बङ्गलादेशमा भयो, जुन अहिले हाम्रो you can't change your neighbours जुन नेपालमा भयो, नेपालमा बालेन शाह आयो, तपाईँको पोडकास्ट माध्यम मार्फत उहाँलाई बधाई, शुभकामना। तर के हो, कसो हो है, कसले चलाइरहेको छ, कहाँबाट आउँदैछ, कुन कसको फेभरमा छ बालेन शाह? बङ्गलादेशमा जति पनि बोर्डर एरियामा जमायत इस्लामले जित्दैछ है, बिएनपीहरू के छ, यो सब चिज हेरेर अब यो के के करिडोर भन्छ, चिकन नेक, सेन्सिटिभ त्यस्तोहरू, यो चिज हेर्दा चाहिँ अब the time has come for Delhi to really think and consider our demand, to concede to our demands, a legitimate demand for the interests of the nation.
सिलगढीको कुरा गरिरहेको छु हामी।
गोर्खाको इन्ट्रेस्टमा होइन, राष्ट्रको इन्ट्रेस्टमा यहाँ केही सल्युसन गर्नुपर्ने। गोर्खालाई न्याय दिँदा देशले नै न्याय पाउँछ।
जुन तपाईँको अनुभव अनि तपाईँले भने अनुसारको काम गर्नुभएको छ, त्यो हेर्दाखेरि तपाईँलाई लाग्छ कि त्यो नजिकै छ जस्तो भन्नु?
एकदम धेरै नजिक लाग्छ, धेरै। यत्रो त पर्ख्यो हामी, यत्रो प्रतीक्षा गर्यौँ। And there is no way out also. टिना भन्छ नि, there is no other alternative
for the government कि
for the government, for us also, for us also. के गर्ने, तुर्लुङ्गै झुन्डिनु भएन, आत्महत्या गर्नु मिलेन है, नेगोसिएसन गर्नु पऱ्यो, डायलग गर्नु पऱ्यो। अब पावर सल्युसनमा त हुँदैन, पावर सल्युसनको एक्सर्साइज, पावर सल्युसनको टाइम थियो त्यति बेला होइन, 80sमा थियो। अहिले त अब India is a very strong nation, is the fourth largest economy in the world, a global reckoning power. र हाम्रो पावर सल्युसन दिएर के पड्काएर के गरेर है, इकोनोमिक ब्लकेड गर्ने जग्गाहरू यहाँ धेरै कम्ती छ।
जोस हामीले एज अ जनता होइन, र जुन चाहिँ स्ट्रगल्सहरू देख्यौँ र भोगी पनि रहेका छौँ होइन, चाहे मेरो बाजेको पालादेखि होस्, बाउको पाला अनि आफ्नै पालादेखि, मेरो बच्चाहरूले पनि ती कुराहरू भोग्छ भोग्दैन भन्ने कुराहरू त the future will witness it होइन। तर जे होस्, हजुरको भनाइ अनुसारले र हामीले भनाइमै जाने हो भने अब धेरैचोटि कस्तो हुन्छन् भन्दा नेताहरूको भनाइ पोलिटिक्सभित्रै पोलिटिक्स हुन्छ है,
That is what you say.
तर हामीले बुझिरहेका छौँ। यति हो, हामी एउटा जनता भएर चाहिँ यस्ता कुराहरूमा आश्वस्त त हुन सक्दैनौँ, तरै पनि एउटा आशा भन्ने राख्न सक्छौँ।
निश्चय,
Hope is a good thing. मैले शशाङ्क रिडेम्सन हेरिरहेको थिएँ अनि त्यहाँनिर मोर्गन फ्रिमनको क्यारेक्टरले चाहिँ hope is a good thing भनेर भनिरहेको थियो है।
absolutely.
एकछिन यो चुनावको कुराकानी गरौँ। जुन चाहिँ विधानसभा चुनाव अब 7 मेसम्म त यो विधानसभा यसको टेनर पनि सकिरहेको छ होइन। पहिले पहिले जुन चाहिँ चुनाव घोषणा हुन्थ्यो समय दिइन्थ्यो। In fact if I am not wrong, last जुन चाहिँ चुनाव भएको थियो 21मा हाम्रो यो विधानसभा चुनाव चाहिँ 8वटा फेजमा भएको थियो।
8,
योपालि दुईवटा फेज 23rd and 23rdदेखिको 29सम्ममा हुने कुरा भइरहेको छ होइन।
22, 9, yes. First phase on to 23rd, त्यो हामीलाई भेट्छ।
third हजुर
सेकेन्ड फेजमा
29मा। तर पहिले पहिले एकदमै समय लाग्थ्यो होइन, अनि त्यो प्रकारले हुन्थ्यो।
लामो
त्यो त्यसमा किन यस्तो भयो कस्तो भयो भन्नेमा म कुरा जाँदिनँ, तर म सिटको कुराकानी गर्छु। 2016 इलेक्सनको म कुरा, यो रिसेन्ट इलेक्सनको कुराकानी गरौँ,
21, यस।
2021को कुराकानी गरौँ होइन। त्यो 21को कुराकानी गर्न पर्दाखेरि चाहिँ विशेष गरी तपाईँको जुन पार्टीबाट तपाईँले सिट लिनुभएको छ त्यो पार्टीले सिट राम्रै लिएको थियो। अलिकति पछाडि जाउँ, 16मा अलिकति कम ल्याएको थियो। योपालि के कस्तो लागिरहेको छ हजुरलाई? तपाईँले भन्नुभयो म ह्याट्रिक त गर्छु भन्नुभयो, तर तपाईँले मात्र ह्याट्रिक गरेर पनि पुग्दैन होला सायद। अनि ओभरअल बेङ्गलको कुरा गरिरहेको छु हजुर।
तपाईँले ओभरअल बेङ्गलको हेर्नुहोस्, बेङ्गलमा योपालि
294 सिट्स हाम्रो हजुर।
294 सिट्स छ। We will get a commendable majority. बीजेपीको जुन परिवर्तनको लहर छाएको छ, हिजो 2-3 दिन अघि मात्र म ब्रिगेडमा स्वयं उपस्थित थिएँ। जुन प्रकारको त्यो जनभेला थियो, जनसैलाब थियो, बेग्लै छ। 2021 भन्दा त अब त्यो त एकदम बदलिएर गएको छ र Bengal needs change.
77 seats सायद बीजेपीले।
Yes, we got 77 seats.
अनि त्यसको अघि सायद 3वटा 6वटा सिट कति?
We got only 6 seats. तिनवटा बादमा बाई इलेक्सनमा 6वटा भयो।
हजुर, बाई इलेक्सनमा 6वटा भएको थियो।
त्यसमा दुई तिनजना त फेरि दिलीप घोषहरू जानुभएको थियो। From 3 to 77, from 77 to around 200 plus seats. And BJP is working really hard. र एकदम त्यो जनमानसमै छ क्या, यो बङ्गालमा एउटा परिवर्तन आउनुपर्छ भन्ने। र त्यसमा अब दार्जिलिङ हाम्रो उयोले पनि अब छ। हामी त अब ट्रेडिसनली नै अब 15 वर्ष भयो होइन तपाईँले भन्नुभएको कि हामीले बीजेपीलाई आस्था र भरोसा देखाएको, किनभने कुछ गर्छु भन्ने पार्टी यो, अरू छैन आज, अरूको त एजेन्डामै छैन।
तर जनता हो, जनताको मनमा भित्र के छ भन्ने कुरा त केही कुरा थाहा हुँदैन होइन?
जनतालाई बुझाउनुपर्छ होइन, जनताको मनमा हामीले एउटा लिडरसिपको दायित्व हो।
Because नेताले त के गर्छ भन्दाखेरि we have seen कि अहिले मैले तपाईँ जेएनएफ पार्टीबाट, तर एज अ विधायक तपाईँलाई आज मैले निम्ताएको छु, यानि कि हामी बीजेपीको कुरा गरिरहेको छौँ अहिले होइन। तर फेरि अर्को पार्टीकोलाई बोलायो भने उसले पनि मैले पनि गरेँ, हाम्रो पार्टीले पनि गर्यो, हाम्रो पार्टीले जित्नुपर्छ अनि हाम्रो पार्टीलाई भन्ने कुराहरू गर्छन् होइन। एन्ड I quote कि यो हाम्रो पार्टी, हामीले यो हाम्रो भन्नाले स्वयंको पार्टी भनिरहेका छौँ, पहिले नाम भएको पार्टीको कुराकानी गरिरहेका छौँ अहिले हामीले होइन।
यस यस यस
सो के देख्नुहुन्छ त योपालि तपाईँले चाहिँ जुन चाहिँ पश्चिम बङ्गालमा कसको सरकार बन्ला जस्तो देख्नुहुन्छ?
पश्चिम बङ्गालमा हेर्नुहोस्, अब 100% बीजेपीको सरकार बनिँदैछ। बेङ्गल हेज now decided कि अब ममता ब्यानर्जी, टिएमसीको गुन्डा राज चल्दैन है, बङ्गाल पनि ग्रोथ गर्नु पर्यो। बेङ्गल रेनेसा भन्ने यिनीहरूले थियो नि त एउटा, what Bengal thinks today India thinks tomorrow भन्ने, कति पिछडिएर गयो है। बङ्गाल त आज एकदमै फिस्कल डेथ भयो Bengal. It's one of the states, अरू इन्डियन स्टेट्सहरूमा एउटा एकदम backward state compare to all the BJP states. Job अपर्च्युनिटिजहरू, crime rate यहाँ ज्यादा छ, इन्डस्ट्रिजहरू छैन, धेरै कुरोहरू छ। र बेङ्गल रेनेसा भन्ने चाहिँ अब सुरु हुन्छ। बेङ्गलिज अब they are the wisest community they say. So अब त्यो अब रियल बेङ्गलमा चेन्ज चाहिँ शङ्ख घोष भयो अस्ति बिगे, र हामी पनि अछुता रहँदैनौँ। हामी त यहाँ है बङ्गाल दार्जिलिङमै त कमल फुलाएको एमपी इलेक्सनमा 2000, 9, in 2009 आसनसोल र दार्जिलिङमा भएको।
हजुर।
सो त्यसको त अब इम्प्याक्ट राम्रो छ, किनभने फेडरल पोलिटीमा state is also very important. यो देख्यौ नि हामी।
अहिले पार्टिजहरूले र कतिपय नेताहरूले क्षेत्रीयताको कुरा गर्नुहुन्छ है, क्षेत्रीय पार्टी अनि क्षेत्रीयता बचाउनुपर्छ भन्ने। एज पर you क्षेत्रीयता भनेको के हो? कति त क्षेत्रीयता भनेकै बुझेको छैन, क्षेत्रीयता भनेको क्षेत्रीको थर हो कि भन्नेहरू पनि छन् होला कति है। यो क्षेत्रीयता भनेको के हो अनि यो के बचाउनुपर्छ भन्ने कुरा किन आइरहेको छ, के डर भइरहेको छ?
क्षेत्रीयता बचाउनु पर्छ, तर कसरी बाँच्छ है? टिएमसीको छद्मवेशमा अरू पार्टीहरू आएर बाँचिँदैन होइन। जुन पार्टी छ त्यो त छद्मवेशमा हो, टिएमसी नै टिएमसी हो, तर अब त्यो अर्कै नाममा छ। क्षेत्रफल अब क्षेत्रीयता भनेर एउटा न्यारो डेफिनेसन दिएर त्यसलाई ओन्ली भोट ब्याङ्क पोलिटिक्सको लागि क्षेत्रीयता बचाउनु हो भने त्यो पार्टी आउनुपर्छ जसले क्षेत्रीयताको संरक्षण गर्छ है, रिजनल एसपिरेसन बुझ्छ।
सो कुन पार्टी चाहिँ हो त्यसो भए?
अब हेर्नुहोस्, अहिले त हामीले कुन पार्टी देख्छौँ जसले गोर्खालाई माया गर्छ, गोर्खाको सपना पुरा गर्छु देख्छ।
But then फेरि कुरा त त्यही आउँछ, कस्तो भन्दाखेरि तपाईँले जुन पार्टीलाई अहिले जुन छद्मवेशको कुरा गरिरहनु भएको छ होइन, एउटा लक्षण गरिरहनु भएको छ एउटा पार्टी।
थुप्रै छ, थुप्रै छ सबै।
तर त्यसरी हो भने त कोही न कोही पार्टीले समर्थन दिइरहेको हुन्छ, कोही न पार्टी अलायन्समा बसिरहेको हुन्छ है। अनि त्यो प्रकारले हो भने त फेरि क्षेत्रीयताको कुरा फेरि ठुलो।
मिल्नु हुँदैन। अब क्षेत्रीय बङ्गालसँग किन मिल्नु? प्योरली क्षेत्रीयता भनेपछि त बङ्गालसँगै मिलेर काम गर्छु, सरकारसँगै मिलेर काम गर्छु भन्नेले क्षेत्रीयताको त्यो न्यारेटिभ ड्र नगरे हुन्छ। That would be bogus, that would be double standard. कलकत्तामै गएर मिल्नु हो, कलकत्तामै ढोक्नु हो।
सो बेटरमेन्टको लागि चाहिँ है, बेटरमेन्ट एकैछिन गोर्खाल्यान्डलाई, गोर्खाल्यान्डको जुन शब्द अनि गोर्खाल्यान्डको विषय छ त्यसलाई अलिकति राखेर हो भने एकछिन बेटरमेन्ट अनि ठिक कुराको लागि पहाडको Betterment भनौँ न, डेभलपमेन्ट त तपाईँले भन्नुभयो डेभलपमेन्ट इटसेल्फको नै you can define development in so many ways होइन।
Betterment or development?
कतिको लागि विकास भनेको झोडा नाला होला, कतिको लागि विकास भनेको वैचारिक बौद्धिक विकास होला, कतिको लागि के होला होइन।
Absolutely.
सो बेटरमेन्ट भन्नाले एन्टायर गोर्खाजहरूको बेटरमेन्टको लागि चाहिँ अलायन्स अथवा जुन चाहिँ नेसनल पार्टीसँग आबद्ध रहनु कतिको जरुरी छ?
आजको सन्दर्भमा जरुरी देख्छु। जुन लिडरसिपको क्राइसिस छ हामीमा है, त्यो अभावमा है, एउटा हाम्रो साँच्चै नै अब दिगो नेतृत्वको अभाव छ पहाडमा। सुभाष घिसिङ जस्तो एउटा टल लिडर जसले एउटा कम्युनिटीलाई रिप्रेजेन्ट गर्नु सक्थ्यो, अहिले त यहाँनिर पार्टीलाई रिप्रेजेन्ट गर्ने लिडर छ, अध्यक्षहरू छ। When you say Subhash Ghising, he represented the entire Indian Gorkha community. So त्यति बेला पक्का नै हामीलाई त्यो दरकार थिएन है। कसैको अहिलेको रिसेन्ट टाइममा चाहिँ दरकार देख्छौँ।
अहिलेको रिसेन्ट टाइममा चाहिँ
फ्र्याक्चर्ड म्यान्डेट, क्लियर म्यान्डेट छैन, टालिनु खोजिरहेको, चान्स खालि नपाएको, अपर्च्युनिटी खालि नपाएको, त्यो अपर्च्युनिटी नपाएर सिङ्गो जानेहरू पनि छ। चान्स त दिएको हो, ट्राई त दिएको हो, टालिने, समात्ने होइन।
So what does you know हुन्छ नि, उनीहरूलाई अथवा ती व्यक्तिहरू, ती पार्टीहरूलाई कुन कुराले चाहिँ पछि तानिरहेको छ एउटा संयुक्त रूपमा वान भएर आउनुको लागि, the entire parties or the entire leaders of the hills, के कुराहरू?
त्यही अब
कुर्सी,
एब्सोल्युटली
त्यही कुरा,
राल चुहाएको सत्ताको लागि।
सत्ताको लागि। ओके, हामीले लक्षण पनि तपाईँको पाइरहेका छौँ, सत्ताको लागि राल चुहाएको भन्ने जुन तपाईँले जे भन्नुभयो त्यही कुरालाई मैले कोट गरिरहेको छु। कुराकानी गर्छु एकैछिन म इन्डियन गोर्खा जनशक्ति फ्रन्टको होइन, अजय एडवर्ड्स अनि उहाँको पार्टी, उहाँको क्याडर जो पनि छ उहाँहरू सबैको अरूको, र अब चुनाव आउँदैछ, उहाँहरू पनि तर्खर गरिरहनु भएको होला, के कसो थियो अहिले हामी जान्दैनौँ होइन, तर्खर गरिरहनु भएको होला।
कुरा
अनि उहाँले जस्तो प्रकारले जिएनएलएफबाट टाढो हुनुभयो अनि त्यो टाइममा उहाँ नै हुनुहुन्थ्यो भोट तपाईँको लागि माग्नुहुने, समथिङ लाइक चोट्टालाई होइन मोटालाई भन्ने खालके नाराहरू त्यस्तो खालके लगाउने है हामीले देखिरहेका थियौँ। अचानक के भयो, कसो भयो, अनि उहाँ अहिले हाम्रो पार्टी अनि अहिले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट आइजिजेएफमा लाई कमानलाई सम्हालेर गइरहनु भएको छ है। अनि उहाँहरूले चाहिँ भोलिको दिनमा हामी हुन्छ नि जेएनएलएफसँग मिल्ने त अब I don't know के हुन्छ कस्तो हुन्छ, तर तपाईँले भन्नुभएको जस्तै कुर्सीको यसको लागि तपाईँको कन्टेस्टमा आउनुभयो भने as a face, as a के भन्ने एउटा कन्टेन्डर, तपाईँले आफूलाई, आफ्नो जितलाई अथवा आफूलाई कस्तो प्रकारले हेर्नुहुन्छ?
होइन, उहाँ त अलरेडी छ, is in the fray, election fray. उहाँ त कुनै पनि इलेक्सन लड्ने हो है, म्युनिसिपालिटीको लडेको, पञ्चायतमा भए पञ्चायतै लड्थ्यो होला, म्युनिसिपालिटी एरियामा भयो, पञ्चायत एरियामा सक्ने भए उहाँ त्यो पनि लड्थ्यो, जिटिए पनि लडेको र हो। एमपी एमएलए हुनु नपाउँदा त उहाँ रुवाबासी गरेर पार्टीबाट उहाँ बाहिर हुनुभयो। त्यो पोलिटिकल एम्बिसन त बोकेकै मान्छे हो, उसलाई रहर छ एकचोटि सत्तामा पुग्ने।
तर त्यो फेस, जुन फेस चाहिँ कतिजनाले एन्ड I quote, कतिजनाले गरिबको मसिया भन्ने ट्यागलाइनहरू पनि दिनुभएको छ उहाँलाई, हामीले सामाजिक सञ्जालतिर देखिरहेका छौँ।
उहाँले जुन चाहिँ सोसियल वर्कहरू गरिरहनु भएको छ, कतै ब्रिज बनाइरहनु भएको छ, कतै बाटो बनाइरहनु भएको छ, कतै के खनाइरहनु भएको छ, कतैलाई कसैलाई सहयोग गरिरहनु भएको छ, त्यसले गर्दाखेरि उहाँलाई एउटा के भन्ने एउटा त्यो फिगरको रूपमा, एउटा अच्छा फिगरको रूपमा पनि मान्छेले देखिरहनु भएको होला होइन। अनि त्यस्तो फिगर जब जनताले मन पराएको छ छैन त म भन्दिनँ अहिले, तर तपाईँको अघि उठ्दाखेरि निरज जिम्बालाई उहाँ एज अ कन्टेन्डर कतिको डर हुन्छ अथवा हुन्न भन्ने कुरा चाहिँ मैले गर्न खोजेको।
डर त राजनीतिमा केही पनि हुँदैन, डराउनु हुँदैन। उहाँको आफ्नै नेरेटिभमा उहाँ इलेक्सन लड्नुहुन्छ, आफ्नै मुद्दाहरूमा, आफ्नै इस्युजहरूमा। म आफ्नै मुद्दा, आफ्नै इस्युजहरूमा म लड्छु। उहाँको आफ्नै स्ट्राटेजी छ, मेरो आफ्नै स्ट्राटेजी छ, त्यही छ। उहाँले एउटा नेरेटिभ बनाउनु भयो, क्रिएट गर्नुभयो।
थाहा लाग्ने त काउन्टिङको समयमा हो जनताले कसलाई साथ दियो भन्ने कुराहरू, किनकि मनभित्र कसैलाई के छ थाहा छैन होइन।
एब्सोल्युटली, एब्सोल्युटली। अब चुज गर्नु पर्यो। ओ
भित्र गएर हाम्रो डेमोक्रेसीमा त्यो राम्रो कुरा छ होइन, त्यो के भन्दाखेरि चाहिँ तपाईँले हालेको भोट चाहिँ तपाईँ बाहेक कसैलाई पनि थाहा हुँदैन कहाँ खसाल्नुभयो भन्ने कुरा, र जनताले कसलाई खसाल्छ कसलाई माथि लान्छ भन्ने कुराहरू जति नै नेताहरू आउनुहुन्छ यहाँ उहाँले पनि भन्दै हुनुहुन्छ मेरो जित पक्का छ, ह्याट्रिक गर्छु, हामीले अर्को नेतालाई बोलाउँछौँ चाहे उसको मेन्डेट होस् चाहे जनता उसँग होस् नहोस्, तर त्यो एउटा सायद राजनैतिक धर्म पनि होला कि मै जित्छु भन्ने कुरा होइन, त्यति त सायद गर्नुपर्छ होला, तर अन्य जनतालाई थाहा हुन्छ भन्ने कुरा गरिरहेको छु।
एब्सोल्युटली, एकदम।
दार्जिलिङ जिल्लामा जुन चाहिँ विधानसभा क्षेत्रहरू छ त्यसमा बीजेपीको राम्रै दखल देख्यौँ हामीले होइन, जितेको जितेकै जितेको जितेकै छ भनौँ, तर कालेबुङको गढलाई चाहिँ किन तोड्न सकिरहेको छैन अहिले पनि?
योपालि तोडिन्छ,
फेरि त्यही कुरा आयो, मैले भन्छु नेतालाई बोलाउँछौ जित्छ त जित्छ भन्छौ, तर
होइन, भन्नै पर्यो, भन्नै पर्यो। तर भन्ने हाम्रो उयो
अनि भनेपछि अस्तिको पालितिर है किन चाहिँ गढ तोड्न सकेन, किन चाहिँ अहिले पनि त्यहाँनिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै गढ बलियो रूपमा बसिरहेको छ?
होइन, त्यति बेला थियो, त्यो एमएलए इलेक्सनमा कतिवटा कुरोहरू अब त्रुटि भयो, त्यो रेक्टिफाई भएको छ। र जुन प्रकारको छ अब अहिले हाम्रो रिडिङ, काउन्टिङ, एसेसमेन्ट, स्ट्राटेजी, त्यसले योपालि त्यहाँ परिवर्तन।
दार्जिलिङबाट विजय कुमार राईज्यू अनि खरसाङबाट अमर लामाज्यूलाई एउटा उम्मेदवारको रूपमा उहाँहरूले खडा गर्नुभएको छ प्रजातान्त्रिक मोर्चाले, अनि रुदेन सादाज्यू त अहिलेको तपाईँको हुनुहुन्छ होइन।
स्ट्यान्डिङ इन्कम्बेन्ट
अनि भनौँ न जस्तै रुदेन सादाज्यू हुनुहुन्छ, उहाँ पोलिटिक्समा के कसरी आउनुभयो त्यो उहाँले जान्नु होइन, उहाँ पनि एउटा दक्ष व्यक्ति हुन् होइनन् त्यो पनि जनताले जान्नुन्, हामी नभनौँ अहिले, दक्ष ठान्नुहुन्छ उहाँलाई?
हो, दक्षै छ, दक्षै छ। यस,
अनि एज अ पोलिटिकल लिडर कतिको क्षमता छ उहाँमा,
त्यो पोलिटिकल लिडरमा चाहिँ मैले एसेस गरेको छु।
अनि के कुरामा चाहिँ दक्षता?
होइन, दक्षता अब
पोलिटिक्समा भइसकेपछि त पोलिटिकली नै assess गर्नु।
होइन, politically I don't know, politically I don't know, because my definition of a politician is very different.
So के कुरामा चाहिँ दक्षता उहाँ?
भाषण दिने, इलेक्सन जित्ने खालि पोलिटिसियन, र पोलिटिसियन भनेको एउटा भिजनरी हुनुपर्छ, एउटा भिजन हुनुपर्छ होइन। काम गर्ने, डेभलपमेन्ट गर्ने, बाटो बनाउने, सडक बनाउने, कलकत्तामा गएर बाटोघाटो ल्याउने,
माइक स्किल्स पनि हुनु पर्यो होला।
part of it, not the whole of it, it's a part of it है।
हजुर।
ओरेटरी हुनु अनिवार्य छ, त्यो is a good orator as well. तर धेरै कुरोहरू छ, अब कालिम्पोङलाई के गर्नुपर्ने, कसरी अगाडि बढाउनु पर्ने, त्यो सबै छ। विजय कुमार राईजीको कुरा गर्नुभयो, उहाँलाई पनि शुभकामना। अमर सरको कुरा गर्नुभयो, उहाँलाई पनि शुभकामना। रुदेन सरलाई पनि शुभकामना।
हामीलाई सधैँ भन्नुहुन्छ कतिजनाले कि यस्ता प्रश्नहरू पनि राख्नु नि भन्नुहुन्छ, त्यो चाहिँ के हो भन्दाखेरि हामीले देखिरहेका छौँ। I was shocked to know कि जब चाहिँ इजरायलमा यो चरण होइन, पहिलो चरणको जब वार चलिरहेको थियो होइन, अनि त्यतिखेर चाहिँ यो हाम्रो ठाउँ दार्जिलिङबाट मात्र चाहिँ एकदम कुनै कति हजारजना चाहिँ एउटा ठाउँमा मात्र इजरायलमा मात्र गएको थियो तथ्याङ्क एसपी साहबले मलाई भनिरहनु भएको थियो है।
यस,
अनि त्यो त इजरायलमा मात्र हो, खाडीमुलुकतिर छन् त्यहाँतिर त्यतिकै प्रशस्त मात्रामा छन्। अनि अब जतिजना बाहिर जान सकेनन् उनीहरू यहाँका ठुल्ठुला सहरहरूतिर, दिल्ली मुम्बईतिर होइन, हैदराबादतिर कता कतातिर जान्छन् उनीहरू। अनि यो अवस्था कसरी सिर्जियो भन्दाखेरि रोजगार छैन। अनि यो रोजगारको लागि अथवा स्वरोजगारको लागि भनौँ अथवा इम्प्लोइमेन्टको लागि चाहिँ तपाईँको जुन पार्टीबाट तपाईँ विधायक हुनुहुन्छ त्यो पार्टीले अनि तपाईँ स्वयं विधायकले कस्तो पहलहरू उचाल्नु भइरहेको छ अथवा उचाल्नुहुन्छ?
हेर्नुहोस्, अब ठुलो कुरा गरेको जस्तो हुन्छ, तर अब हामी त्यो पोजिसनमै छैनौँ है। किनभने अब एज अ विधायक अब त्यो हामीले गर्नु सक्दैनौँ। तर अब एउटा पार्टी एउटा सोच त हुनु पऱ्यो नि त, होइन? पोलिसिज मस्ट बी मेड है, पोलिटिक्स अबाउट मेकिङ पोलिसिज। र यस्तो त्यही कारण त म भन्छु व्यवस्था चाहिँ यस्तो हुनुपर्छ, व्यवस्थाले चाहिँ सबैलाई चिजको यो टेक केयर गरेको हुनुपर्छ। माछा मारेर दिने होइन, माछा मार्नु सिकाउने हुनु पऱ्यो नि त। मसिया अफ the पोर जसले आफूलाई पोर्ट्रे गर्दैछ उसले के गर्यो भने माछा मारेर दियो, हात फैलाउने बनायो, डिपेन्डेन्ट बनायो, होइन? सरकारले गर्नु पर्ने काम आफूले गर्यो, सरकारलाई घुँडा टेकाएर गराउनु पर्ने हो नि त त्यो कामहरू, उसले आफै गर्यो। सिमेन्ट दियो, के दियो, तर यस्तो चिज ल्याउनु पऱ्यो नि त, यस्तो व्यवस्था हुनु पऱ्यो जसमा आफ्नो हातमा डाँडो पनि हुनु पऱ्यो। त्यसमा तपाईँले कुरा गर्नुहुनेछ, यहाँबाट बाहिर जानु नपरोस्। आज दार्जिलिङ टी भन्दा पनि ज्यादा के एक्सपोर्ट हुन्छ दार्जिलिङ? ह्युमन बेकारी युवा युवतीहरू एक्सपोर्ट हुँदैछ, बाहिर जानु पर्दैछ। दार्जिलिङ टीलाई त रेकर्ड ब्रेक गरिदियो, बाहिर गएर उनीहरूले खाडी मुल्कमा आज कति अनसेक्योर छ खाडी मुल्कमा, प्राण अब त्यो बोर्डरमा गएको जस्तो हो, एउटा सिपाही भएर गएको जस्तो। You never know, life is so uncertain, any missile could come and drop house. त्यस्तो छ। र यही व्यवस्थाको लागि अब राजु विष्टजीको पनि एउटा भिजन छ, यस्तो चिज बनाउनुपर्छ, यस्तो चिज ल्याउनुपर्छ। जस्तो अब छिमेकी राज्यमा त्यो सुशासनमा हर घरमा, हरेक घरमा एउटा जब छ, वान फ्यामिली वान जब, त्यो पहाडमा पनि हुनुपर्छ, त्यो क्रिएट गर्नुपर्छ, त्यो व्यवस्था
होइन। एउटा जब भन्ने कुरा त अब छँदैछ, त्यो त अब अहिले विश्वकै होइन छ भन्नाले त्यो समस्या छ भन्न खोजेको मैले है, समस्या छ।
छैन नि। यहाँ कहाँ छ? यस
तर यस्तो छ नि त, त्यो त विश्वले भोगिरहेको कुरा, विश्वले भोगिरहेको कुरा रहेको छ यदि हामीले वर्ल्ड इकोनोमीलाई हेर्छौँ भने। तर मैले यहाँ प्रश्न गर्न चाहेको चाहिँ त्यो मैले निर्भरताको कुराकानी गरिरहेको थिएँ, स्वनिर्भरताको कुराकानी गरिरहेको थिएँ। हाम्रा नानीहरू अथवा हाम्रा नानीहरूलाई, हाम्रोहरूलाई किन त्यस्तो मौकाहरू अथवा किन त्यस्तो कुराहरू बनाइँदैन पहाडमा, जुन ठाउँमा चाहिँ पहाडमा भन्नाले सायद मैले यो प्रश्न तपाईँलाई राख्नुपर्ने,
त्यो इन्टेन्सन छैन, उनीहरूको इन्टेन्सन छैन।
स्किल छैनन्, स्किल
स्किल्स त छ, स्किल्स त डेभलप गराउनु पर्छ, स्किल डेभलपमेन्टको उयो छैन,
त्यही हो, स्किल डेभलपमेन्टको कुनै हामीसँग अन्टरप्रेनर्सहरू छ, हामीसँग आइडियाज छ, बिजनेस छैन, त्यही कुरा गरिरहेको छु मैले।
एब्सोल्युटली त मौका छैन नि त, सपोर्ट सिस्टम छैन नि, सपोर्ट बेस छैन नि त, त्यो प्लान एन्ड पोलिसी छैन नि त, त्यसलाई एक्जिक्युट गराउने अथोरिटी छैन नि त, सबै त कमिसनमा लागिरहेको छ। कसरी धनी हुनु, यो 5 वर्षमा सत्ताको कसरी अल्टिमेट उपभोग गरौँ, आफूले आफूलाई बनाऊ, समाजलाई बनाऊ भन्ने छैन नि त। समाज निर्माण, जाति निर्माणपट्टि छैन, व्यक्तिगत निर्माणपट्टि छ। व्यक्ति त बन्यो नि, धनी भयो नि।
आजभन्दा केही साल अघि जब भनौँ न हाम्रो म्याडम भनौँ होइन, गुरुआमा भनौँ, सुभाष घिसिङज्यूको धर्मपत्नी, उहाँको जुन शव छ त्यो पहाडमा ल्याउन दिएन, त्यो राजनीति थियो कि के थियो?
उनीहरूको लागि राजनीति थियो, कुटनीति, साम दाम दण्डभेद उहाँले चलाएको थियो।
अनि यो के अहिले हामीले जुन विरोधको कुराकानी गरिरहेका छौँ, यसो हेर्दाखेरि त यसलाई पनि हामीले एक विरोधको एक पाटोको रूपमा देखिरहेका छौँ।
दुर्भाग्य
तर तपाईँले भन्नुहुँदै थियो कि राजनीतिमा पनि एक हदसम्म हुनुपर्छ। यो हद तपाईँको पर्सनल लेभलमा हो भने यो हद नागेको हो कि?
एकदम, मेरो मात्र होइन, त्यसको विश्वव्यापी विरोध हो, विश्वव्यापी विरोध भएको थियो। कुनै पनि सभ्य देशले, सभ्य राजनीतिक, सभ्य व्यक्तिले आज त्यसकै दुष्परिणामहरू भोगिरहेका छन्। यो राजनीतिक शिष्टाचारदेखि बाहिर कुरो थियो है। यसको अब बदलावको लागि नै धेरै आवाजहरू उठे, बदलिनुपर्छ, बदलाउनुपर्छ, र त्यो भयो पनि।
अब नहोस्, आउँदो दिनमा नहोस्। हुनु त पोलिटिक्समा अब के हुन्छ सर्टन कोही छैन है, तर भए पनि योबाट हामी भुक्तभोगी भएको कारणले गर्दा, हामीमा भएको कारणले गर्दा अरूलाई पनि नहोस्, हुनु हुँदैन भन्ने मन छ।
के हुन्छ हुन्छ हजुर। त्यति मात्र होइन, आफ्नै धरोहरहरू होइन, अनि आफ्नै भनौँ न सम्पत्तिहरू सम्पदाहरूलाई नष्ट गर्ने कामहरू पनि हामीले सायद गर्नुहुन्न जस्तो चाहिँ मलाई लाग्छ राजनीतिको नाममा भन्ने कुराहरू होइन, किनकि हामीले देखिरहेका छौँ विगतका सालहरूदेखि र त्योभन्दा के भन्ने
भर्खरै मात्रै जेनजीले जुन आन्दोलन गर्यो नेपालमा त्यो है, तर अब त्यसको रिपर्कसन स्टुडेन्ट्सहरूलाई, विद्यार्थीहरूलाई जुन निर्मम हत्या भयो त्यहाँबाट स्टेटबाट, र त्यसको फलस्वरूप एउटा अब भाइलेन्ट इमोसनल मबलाई त कन्ट्रोल गर्नु सक्दैन, त्यो भयो।
सकिँदैन हजुर।
र अब त्यो अभोइड गर्नु चाहिँ राम्रो।
जति सक्दो अभोइडै गर्नुपर्ने कुराहरू हो र
लिडरसिपमा पनि त्यसको एकदम रेस्पोन्सिबिलिटी हुन्छ।
होइन, हामीले लडाइँ गर्छौँ भने पनि वैचारिक बौद्धिक लडाइँहरू पनि गर्न सकिन्छ।
अब जमानै त्यसको, अब जमानै त्यसको छ भने त अब पावर सोल्युसनको जमाना होइन, नलेज सोल्युसनको। हार्ड स्किल्सले हुँदैन, अब सफ्ट स्किल्सले हुन्छ कुनै पनि चिज।
अनि अलिकति दिमाग लगाउनु पर्ने अनि कसरी गर्नुपर्ने भन्ने कुराहरू निरजजीलाई धेरै थाहा छ।
म त्यही स्कुल हो, I belong to that school.
एकदमै। अनि म अलिकति आजको अन्तर्वार्ता कुनै किन मलाई पनि सायद हाम्रो निरज दालाई पनि लागिरहेको होला, हामीले जहाँ पनि निरज दालाई देखिरहेका छौँ, अनि तपाईँले कमेन्ट पनि गर्नुहोस् होला। आजको यो पोडकास्ट अथवा यो पोडकास्ट इन्टरभ्यू भनौँ, त्यो चाहिँ निरजजीको अरू अन्तर्वार्ताहरूभन्दा अलिकति भिन्न भयो, किनकि उहाँलाई हामीले एकदम होइन लाउड बोलिरहेको अनि के के भनिरहेको कुराहरू देखिरहेको छौँ।
धेरै धेरै कोड अफ कन्डक्ट पनि लाग्यो, चुनाव पनि छ, लगाम पनि लागिरहेको छ। यसलाई लगाम लाउनु जरुरी छ।
तर लगाम लगाउँदा लगाउँदै पनि कहिले काहीँ त
लागिँदैन, लागिँदैन। अब लगाम लुज गर्ने समय पनि आउँछ। तर अब जस्तो अब व्यक्तिसँग म बसेको छु, अब तुकमे तासिर सोबती असर भन्छ। अब जुन प्रकारको प्रेजेन्टेसन छ, माहौल छ, अब हिङसँग ढुङ्गा राख्दा पनि हिङकै बास्ना आउँछ, चुम्बकसँग काँटी राख्दा पनि चुम्बक त्यो काँटीमा पनि चुम्बकीय प्रपर्टिज, म्याग्नेटिक प्रपर्टिज आउँछ। र अब तपाईँ अब अर्कै वर्गको, अर्कै उयसको व्यक्तित्व होइन, र राम्रो चिजै आयो पोडकास्टमा। यसमा अब एउटा अर्कै, मलाई आजकल पोडकास्ट दिनु पुरै मनपर्छ क्या, इन्टरभ्युजहरूभन्दा। इन्टरभ्युजमा अब नोकझोक है, इन्टरभ्यूको आफ्नै पर्सनल एजेन्डाहरू हुन्छ।
हुन्छ हजुर।
तर अब यो पोडकास्टमा चाहिँ अब खुलेर है, अब त्यो त्यति अब पोलिटिक्स ओरिएन्टेड पनि नभएकोले गर्दा, हरेक चिज यसको मिक्स हुनाले गर्दा यस प्रकारको छ।
एकदमै। अनि हामी पनि आज हजुरले समय दिनुभयो, अघिबाट तपाईँलाई धन्यवाद भनिसकेको छु होइन। र त्यही हो, अब पोडकास्टको समय छोटो हुन्छ, त्यसमाथि पनि आज हामीले धेरै ब्रेक गर्नुपर्ने स्थिति भयो। तपाईँहरूले त दर्शकहरूले ब्रेक देख्नु भएन, तर हामीलाई थाहा छ कतिचोटि बत्ती गयो, कतिचोटि हामी फेरि फेरि अघिदेखि आउनुपर्ने भयो होइन।
यस
तर जे होस्, हामीले असलै पस्कन खोजेका छौँ र ती कुराहरू साँच्चै नै पस्किएका छन् भन्ने कुरा हामी विश्वस्त छौँ यो कुरामा। र अब हामीसँग समय छैन उति, र विशेष गरी हामीले तपाईँलाई पनि अब बिदा दिनुपर्ने हुन्छ, किन भन्दाखेरि व्यस्त व्यक्ति हुनुहुन्छ, उसै पनि अब विधायक हुनुहुन्छ, अनि अबको भावी रणनीतिहरूको लागि पनि सोच्नु पनि पर्ने होइन, अनि गर्नु पनि पर्ने हुन्छ। तर जाँदा जाँदै हजुरलाई यो अन्तिम प्रश्नको साथमा नै म छुट्छु भन्छु होइन। हजुरको यहाँनिर है मैले कोब्रा नै देखिरहेको छु त्यहाँनिर। यो कोब्रा चाहिँ यो पालिको चुनावमा सबैलाई कोब्रा नै ठुङ्छु भन्ने हो कि अथवा के कुन कारणले लाउनु भएको?
कोब्रा सँगसँगै यहाँ मनी पनि छ, मनी यसको अब सिम्बोलिक कुरोहरू छ, बताइ त हाल्नु भएन।
मणि हजुर।
कोब्रा पनि हो तर मनी पनि छ, बुझ्नुभयो? कोब्रा पनि छ तर मनी पनि छ। त्यो हेराइमाथि छ, कतिले कोब्रा देख्छ, कतिले मनी देख्छ।
मणि देख्छ हजुर।
त्यो छ। कुनै पनि चिज अब प्रत्यात्मक के भन्छ नि त्यसलाई, होइन, सिम्बोलिक, प्रतीकात्मक कुरोहरू नै लाउँछु म, सबै कलरदेखि लिएर।
प्रतीकात्मक। जसरी आज उहाँले यो हरियो रङ्गको जुन चाहिँ टप अथवा सर्ट लाउनु भएको छ है। अनि एकदमै अनि अबको समय चाहिँ म दर्शकहरूलाई दिन चाहन्छु भन्नाले तपाईँले कमेन्ट राख्नुहोस्। हामी तपाईँले राख्नुभएका कमेन्टहरूलाई हुन सके अघिल्लो पोडकास्टतिर पनि राख्नेछौँ र भविष्यमा हामीले आउने प्रकरणहरूतिर यो पोडकास्ट स्टुडियोभित्र कुन गेस्टलाई निम्ताउनु पर्ने, कसलाई निम्ताउनु पर्ने र कस्ता प्रश्नहरू राख्नुपर्ने त्यो भनिदिनु होला। मैले भनिहालेँ, यो कम समयमा विशेष गरी राजनीतिज्ञहरू त त्यसै पनि धेर बोल्छन् र उनीहरूसँग राख्नुपर्ने प्रश्नहरू पनि हामीसँग धेरै हुन्छन्, गुनासोहरू हुन्छन्, जिज्ञासाहरू हुन्छन् र यो कम समयमा राख्न अलिकति गाह्रो नै परिरहेको हुन्छ। तरै पनि हामीले यो छोटो समयमा धेरैवटा कुरा अटाउने भने समावेश गर्ने भने हामीले प्रयास गरेका छौँ। कतिले भन्लान् समीरले जस्तो प्रश्न सोध्नुपर्ने थियो त्यो सोधेन, घोच्नुपर्ने थियो घोचेन भन्नुहुन्छ भने यो अन्तर्वार्ता थिएन। यदि अन्तर्वार्ता हुँदो हो त हामी उहाँलाई घोच्थ्यौँ नै होला। तरै पनि आज हामीले जति सक्दो घोच्ने भन्दा पनि यथार्थ साँचो कुरालाई पस्कने प्रयास गरेका छौँ। म निरज दालाई धन्यवाद दिन चाहन्छु।
Thank you so much. What an honor, what a pleasure. Love to come again. फेरि आउला, जितेर आउला। हारेर त बोलाउँदैन, हार्नेलाई त बोलाउँदैन, जित्नेलाई नै बोलाउँछ।
होइन, एकदमै। ल, हामी त अब यहाँबाट हामी जित्नुहोस् पनि भन्न सक्दैनौँ, हार्नुहोस् पनि भन्न सक्दैनौँ। हामी त्यो स्थितिमा हामी छैनौँ अथवा त्यो भन्न हामीले मिल्दैन पनि। तर यति चाहिँ भन्न चाहन्छौँ कि हार्नुभयो भने पनि जित्नुभयो भने पनि त्यो असल कामको लागि होस्। Everything happens for a good reason भन्छ र जे नै भए पनि त्यो रिजन चाहिँ राम्रो भएको होस् भनेर भन्न चाहन्छौँ। हस् त साथीहरू, आजको यो पोडकास्टको यो प्रकरणबाट म समीर लगायत मेरा प्राविधिक मित्रहरू मोजेस अनि प्रतापलाई बिदा दिनुहोस्। नमस्ते।
On Air with RJ Sameer.